सृष्टौ या सर्गरूपा जगदवनविधौ पालने या च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ती मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। तद्दिव्यमव्ययं धाम सारस्वतमुपास्महे यत् प्रकाशात् प्रलीयन्ते मोहान्धतमसश्चटा।
7 हो नि।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, सच्चिदानन्द स्वरूपिणी भगवती को, श्रीमद्देवी भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। आरम्भमा भगवती भुवनेश्वरीको नाम स्मरण गरौँ। जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे। भनौँ जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे। दुर्गति हारिणी दुर्गा माताको। यो सम्पूर्ण सृष्टिको मूल कारण भएकी आदिशक्ति भगवती भुवनेश्वरी पराम्बा भगवतीलाई कोटि कोटि प्रणाम गरेर आज नवरात्रको पाँचौँ दिनको श्रीमद् देवी भागवतको पारायण सम्पन्न भएको छ। बाँकी रहेका कथा चरित्रहरू संक्षेपमा छोटो छोटोमा विस्तृत रूपमा भन्न नभ्याइने भयो। संक्षेपमा मुख्य मुख्य कथा चरित्रहरू अगाडि बढ्दैछ। यो नवरात्रको अनुष्ठान यो असोज महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मका 9 दिन र यो 9 दिनमा पनि विशेष गरी अष्टमीमा त हामी प्रत्यक्ष रूपमा रात्रिमा पूजा गर्छौँ र पुरै रात्रिको समयमा पनि शक्तिको साधना गर्ने भएको हुनाले र पुरै 24 घण्टा अथवा रात्रिसम्मको अनुष्ठान महत्त्वपूर्ण हुने भएको हुनाले नवरात्रको व्रत भन्छन्। नेपालीमा नवरथा भन्ने चलन पनि छ। नवरात्रिको व्रत हामीले गरिरहेका छौँ। त्यही नवरात्रिको व्रतको रूपमा भगवती भुवनेश्वरीको यहाँ पूजा भएको छ र हामीले बाहिर एउटा शारीरिक रूपमा व्रतमा बसेका छौँ। व्रत भन्नाले चोखो खाने, शरीर पवित्र हुने अनि हाम्रा बाहिरी व्यवहारहरू पवित्र गरेर बस्ने, बिहान बेलुकी पूजा गर्ने इत्यादि हुन्छन्। यो एउटा व्रतको बाहिरी रूप हो। अब एउटा भित्रको रूप पनि हुन्छ, भित्रको व्रत।
हजुरहरूले भित्रको व्रतको कतिको याद गर्नुभएको छ? व्रत शब्दको अर्थ पनि त्यही रहेछ कि व्रत भनेको रहनु, भगवानको नजिकमा रहनु, वर्तनम व्रतः। आफ्नो हृदयमा भगवानको अनुभूति हुनु, बाहिर हिँड्दा बस्दा बोल्दा व्यवहार गर्दा पनि भगवती भुवनेश्वरीको स्मरण हुनु, याद हुनु, सबैतिर सर्वतोभावेन। आज भित्र बाहिर जे जस्ता घटना भइरहेका छन् यो देवीको लीला हो भन्ने महसुस हुनु। हाम्रा मनमा विभिन्न कल्पनाहरू आउँछन्, विभिन्न कुरा खेल्छन्, यसको पनि मूल कारण भगवती भुवनेश्वरीको माया र लीला रहेछ। जो भगवतीको शरणमा जान्छ उसका मनमा राम्रा शुभ विचारहरू आउँछन्। भगवती भुवनेश्वरीको शरणमा नजानेहरूका मनमा अशुभ विचारहरू पनि आउँछन्। राम्रा विचार नराम्रा विचार सबै कुराहरू मनको खेल त रहेछ। अहिले चाहिँ कहाँ इजरायल हमास गाजापट्टि धुमधाम युद्ध भइरहेको छ। मान्छेको मनको शङ्काको कारणले मान्छे मारामार गर्छन्। पहिले पहिले उता रसियनहरूको युद्ध भइरहेको थियो, युक्रेन र रसियाको, त्यो पनि मान्छेहरू शङ्काहरूको मनकै व्यवहारका कारणले त्यस्तो भइरहेको छ। कतिपय व्यक्तिहरूका मनभित्रका उपद्रवका कारणले विश्वमा युद्ध हुने खतरा छ। कतिपय व्यक्तिहरूको मनकै विचार राम्रा विचार आएर विश्वलाई शान्तिको सन्देश दिन्छ। गौतम बुद्ध, जसलाई हामी भगवान बुद्ध पनि भन्छौँ, भगवान बुद्धको अहिंसा परमो धर्म, आत्मदीपो भव, धर्मं शरणं गच्छामि, यो सन्देशले आज विश्वभरका मानिसले शान्तिको सन्देश लिइरहेका छन्, शान्तिको श्वास फेरिरहेका छन्। सती शिरोमणि सीताले दिएको उपदेश, राजा जनकले दिएको उपदेश, भगवान शिवजीको उपदेश, भगवती भुवनेश्वरी जगज्जननी दुर्गाको उपदेश, यी उपदेशको अनुसरण गर्नेहरूले विश्वमा नै आध्यात्मिक शान्ति, जतिसुकै बाहिर छटपटिए पनि भित्रको धनी, भित्रको शान्त, भित्रको आनन्दी, भित्रको मस्त, यस्तो सन्देश पनि आइरहेको छ। अहिले देवीको पूजा गर्दा एउटा विचार आयो, एउटा कुरा पुराण पढ्दा अनुभव भयो कि राम्रा नराम्रा मानिसहरू हामी भन्छौँ, शत्रु मित्र दुष्ट भन्छौँ, हाम्रै घरका केटाकेटीहरू पनि भने जस्ता भए भएनन् भन्छौँ। यो सबैको मूल कारण के रहेछ त भन्दा मनको खेल रहेछ। मनमा राम्रो विचार आउँदा सबै राम्रो, मनमा नराम्रो विचार आउँदा सबै नराम्रो। अब ती राम्रा विचार र नराम्रा विचारको बिचमा लडाइँ हुँदो रहेछ। हाम्रो यहाँ पुराणमा आएका कथा छन् नि, देवता र दानवको बिचको लडाइँ। देवता भनेको हाम्रा मनभित्रका देवता सम्बन्धी गुण, शान्ति, सन्तोष, दया, क्षमा, सरलता, प्रसन्नता जस्ता राम्रा गुणहरू यी देवताका गुण भए। अनि रिस उठ्नु, झगडा गर्न मन लाग्नु, जति गरे पनि नपुग्नु, अनि अरूलाई सताउन मन लाग्नु, यस्ता चाहिँ असुर दानव रहेछन्। हिजोको प्रसङ्गमा महिषासुरको कथा आयो। महिषासुरले देवतालाई हैरान पार्यो, सताइयो, देवताहरू स्वर्ग छोडेर भागाभाग भए। तर देवताहरू सबै एक ठाउँमा जम्मा भएर देवी भगवती शक्ति प्रकट हुनुभयो र देवतालाई सहयोग गर्नुभयो। भगवती भुवनेश्वरीको कृपाले महिषासुर मर्यो भन्ने कथा आयो हिजो। त्यो कथाबाट हामीले सिक्ने के रहेछ भने महिषासुर भनेको अहङ्कार। राँगो जसरी मिचाहा हुन्छ, सिङ सिगौरी खेल्छ, हानेको हानै गर्छ, हामी मानिसहरूको मनभित्र रहेको अहङ्कार रूपी महिषासुरले, अहङ्कार रूपी राँगोले मानिसलाई सताएको रहेछ। आज विश्वमा भएका नराम्रा दुर्घटनाहरू, हानाहान, काटाकाट, मारामारहरू पनि एक किसिमले महिषासुरका उपद्रव रहेछन्। त्यहाँ पनि राम्रा विचार भएका व्यक्तिहरू होलान्। राम्रा विचारलाई नराम्रा विचारले जित्यो, महिषासुरले जित्यो। यस्तो अवस्थामा अब हामीले यदि भगवती भुवनेश्वरीको शरणमा गयौँ भने भगवती भुवनेश्वरीको शरणमा जानुको अर्को रमाइलो अर्थ छ।
कस्तो अर्थ छ भने हामी सबै संसारका जति पनि प्राणी छौँ सबैको आमा हाम्रो देवी भगवती हुनुहुन्छ भन्ने भावना। यसको तात्पर्य के भयो त भन्दा हामी एउटै घर परिवारका दाजुभाइ भयौँ, चाहे त्यो अमेरिकाको पल्लो छेउमा बस्ने होस्, चाहे त्यो अफ्रिकाको हप्सी होस्, हामी सबैको बाबा एउटै हुनुहुन्छ, आमा एउटै हुनुहुन्छ। यो भावनाले हामी एउटै परिवारमा आबद्ध भयौँ। आज विश्वका अन्य विधर्मावलम्बीहरूले, विधर्मीहरूले के भन्छन्? आफ्नो जाति आफ्नो समुदाय मात्रै मान्छे हो, त्यो भिन्न जाति भिन्न समुदायको मान्छे चाहिँ मान्छे नै होइन, हामी मात्रै ठुला बडा भनेर भन्छ। तर हामीलाई शिक्षा दिएको हाम्रो वैदिक सनातन धर्म, हाम्रो वैदिक सनातन संस्कृतिले हामीलाई के सिकाएको छ भने हामी सबै एउटै आमाका सन्तान हौँ। माता च पार्वती देवी पिता देवो महेश्वरः मानवाः बान्धवाः सर्वे स्वदेशो भुवनत्रयम्। हामी सबैको आमा भगवती भुवनेश्वरी जगतकी जननी दुर्गा माता हुनुहुन्छ अनि हामी सबैका पिता भगवान जगदीश्वर शिवजी हुनुहुन्छ। अब बाबा एउटै आमा एउटै भएपछि हामी सबै मानिसहरू एउटै घर परिवारका दाजुभाइ भयौँ। अब कसले कोसँग झगडा गर्ने? यो भावनाले गर्दा सबैमा मित्रता, सबैमा आत्मीयता, सबैमा सम्बन्ध बलियो बनाउने काम शक्तिको आराधनाबाट हुन्छ। त्यसैले हामी दशैंमा भिन्न दाजुभाइ छुट्टिएर अन्यत्र टाढा टाढा बसेका, उस्तै पर्दा कतिपय अवस्थामा झगडा गरेका, घरमा कुरो नमिल्ने, बाउछोरा दाजुभाइको बिचमा कुरो नमिल्ने, सासु बुहारीको बिचमा दिदीबहिनीको बिचमा कुरो नमिल्ने भए पनि दशैंमा चाहिँ बाध्यता हुन्छ, घरमा आउनै पर्छ, एकत्रित हुनै पर्छ। एउटै घरमा एउटै बाबा आमा, एउटै हजुरबुवा, एउटै जिजुबाजे, हामी एउटै घरका हौँ भनेर एउटै परिवारको सूत्रमा आबद्ध हुने शिक्षा लिनै पर्छ। यो हामीलाई दशैंले दिने सङ्केत हो। यति मात्रै होइन, दशैंले त अर्को पनि सङ्केत दिन्छ, हामीले बुझ्दैनौँ। मानिस मात्रै होइन, हरेक प्राणीहरू पनि एउटै भगवती भुवनेश्वरीका सन्तान हुन्। हरेक प्राणीहरू भन्नाले पशुहरू, पक्षीहरू, भेडा बाख्राहरू, चरा च्याखुराहरू सबै एउटै परमात्माका सन्तान हुन्, एउटै जगत जननी भगवती भुवनेश्वरीका सन्तान हुन्। यस्तो बोध भइसकेपछि हामीले कुनै पनि प्राणीको हिंसा गरेर, कुनै पनि प्राणीको, चाहे त्यो बलिको नाममा होस्, चाहे त्यो पूजाको नाममा होस्, कुनै पनि प्राणीको हिंसा गरेर दशैं मनाउनु खास राम्रो कुरा होइन। तर दशैं मात्रै होइन, यसको तात्पर्य अरू बेला पनि हिंसा जन्य पदार्थहरू, मांसाहार त्याग्नै पर्छ। भगवती भुवनेश्वरी हाम्री आमा हुनुहुन्छ, जसलाई जगत जननी भन्या भनेछौँ हामी, शास्त्रले त्यही भन्छ। सम्पूर्ण जगतकी आमा हुनुहुन्छ भनेपछि बिचरा ती प्राणीहरूकी आमा पनि भगवती नै हुनुहुन्छ। आमाको नजरमा ठुलो छोरा पनि कान्छो छोरा पनि बराबर। अझ बलियो बाङ्गो छोरो भन्दा अलि कमजोर निर्धो छोरो चाहिँ आमालाई बढी माया लाग्छ। मानिस त टाठो बाठो भइहाल्यो, मानिस त अब अलि बुद्धिमान जस्तो पनि भइहाल्यो, तर जुन पशुहरू अबोध छन्, मे भन्न बाहेक केही जान्दैनन्, त्यस्ता प्राणीहरूको हिंसा गरेर आमा कसरी खुसी हुनुहुन्छ र? अवश्य पनि खुसी हुनुहुन्न। तर यसको तात्पर्य चाहिँ अरू बेला पनि मांसाहार गर्नु हुँदैन भन्ने हो। अचेल फेरि एउटा नयाँ पद्धति निस्किएको छ, नयाँ चलन निस्किएको छ, बलि दिन हुन्न। दशैंमा बलि गरेर पशुहरूको अधिकार हनन भयो चाहिँ भन्ने, अधिकार कर्मी हुने, तर होटलमा गएर टन्न मांसाहार गरेर हिँड्ने, त्यो चाहिँ फेरि उल्टो भयो।
शास्त्रको एउटा त्यो आदेश छ जो कि हिंसाजन्य पदार्थहरू सेवन गर्नुहुन्न भन्ने, तर एउटा अर्को आदेश पनि छ, तिमीले जे खान्छौ त्यो भगवतीलाई, आमालाई, भगवानलाई अर्पण गरेर मात्रै खाऊ। यसको तात्पर्य जो हिंसावृत्तिमा रमाएका छन्, तामसी स्वभावका छन्, उनीहरूले यद्यपि उनका देवी तमोगुणी देवी हुनुहुन्छ, चढाएरै खान्छन्। यो हाम्रो परम्परा पनि हो। तर पनि सात्विक बन्नेहरूले त्यो हिंसावृत्तिलाई त्याग्नुपर्छ। यो प्रसङ्गमा अगाडि महिषासुरको कथा आएको हुनाले त्यो चर्चा गऱ्यौँ। वास्तवमा भगवती भुवनेश्वरीका सामु कोटमा राँगो लगेर बलि दिने चलन छ। त्यो भनेको महिषासुरको वध गरेको भन्ने प्रतीक मानेको हो। तर खास वास्तवमा देवीको सामु राँगोको बलि दिनु भनेको के रहेछ भने, देवी भन्नाले हामी सबैको हृदयभित्र रहने शक्ति, आदि शक्ति, चेतना शक्ति, जुन देवीको कारणले हामी थाहा पाउँछौँ हामीभित्र चेतना छ, त्यो चेतना शक्ति रूपी देवी हुनुहुन्छ। त्यस्तै देवीको सामु अहङ्कार रूपी, घमण्ड रूपी महिषासुरको वध गर्नुपर्छ भनेको रहेछ। त्यो महिषासुरको वध गरेर मात्रै देवताहरू आफ्नो अधिकार पाउन सक्ने भए, प्रसन्न भए, लोकमा सबैतिर आनन्द फैलियो, सबैलाई शान्ति मिल्यो, सबै खुसियाली छायो। यो प्रसङ्ग हिजोको कथामा गइसकेको छ। अब यसपछि यो भागवत, देवी भागवतको कथा दुईतिर चलिरहेको छ। एउटा त नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू, हामी त 88 जना पनि छैनौँ, 88,000 ऋषिहरू वरपर सुन्न बस्दा रहेछन्। माझमा सुतजीले, सुत भन्ने पौराणिक ऋषि हुनुहुन्थ्यो, सुत मुनिले कथा सुनाइरहनु भएको छ। अर्कोतिर चाहिँ एउटा जनमेजय नाम गरेका राजाले आफ्नो बाबा परीक्षितको दुर्मृत्यु, खराब मरणबाट मोक्ष दिलाउनका लागि वेदव्यासको मुखबाट वेदव्यासजीले भन्ने राजा जनमेजयले सुन्ने गरिरहनु भएको छ। यहाँ व्यास र जनमेजयको कथा चलिरहेको छ। वेदव्यास मुनिले भन्नुभयो, देवीका यस्ता अरू पनि पवित्र चरित्रहरू छन्। शुम्भ निशुम्भलाई देवीले मार्नुभएको कथा पनि उस्तै रमाइलो छ। त्यतिखेरै चण्ड, मुण्ड, धूम्रलोचन, रक्तबीज जस्ता दानवहरू पनि देवीले मार्नुभयो। राजा जनमेजयले सोध्नुभयो, लौ न यो कथा त सुन्न मन लाग्यो, राम्रसी भनिदिनुहोस्, फेरि सुन्छौँ हामी यो कथा। वेदव्यास मुनिले यो कथा विस्तारपूर्वक सुरु गर्नुहुन्छ। पुरा शुम्भ निशुम्भौ द्वौ असुरौ भुवि मण्डले पातालतश्च सम्प्राप्तौ भ्रातरौ शुभदर्शनौ। उहिलेको कुरा हो। पातालमा बस्ने दुईटा असुरहरू जसको नाम शुम्भ र निशुम्भ थियो, तिनीहरू पातालका त मालिक भइ नै हाले, पृथ्वीमा आएर साम्राज्य कायम गर्न थाले। असुर भनिन्छ यिनीहरूलाई। असुर शब्दको अर्थ प्राणमय कोषमा रमाउने भन्ने हुन्छ। अब यो अलि गहिरो कुरो पर्यो। असुर शब्दको अर्थ प्राण। हाम्रो शरीरमा पाँचवटा कोषाहरू छन्। जस्तो सिमी छोडाउनुहुन्छ, सिमीभित्र पनि बाहिर हरियो हरियो एउटा कोसो हुन्छ, त्यहाँभित्र सेतो सेतो एउटा हुन्छ, त्यहाँभित्र फग्ल्याटो हुन्छ, त्यहाँभन्दा बाहिर पनि सेतो अर्को पातलो बोक्रा हुन्छ, त्यसपछि फक्ल्याटो हुन्छ, त्यहाँभित्र पनि सानो के हुन्छ अनि दिप्लो निस्किन्छ सिमीभित्र। त्यसै गरी हाम्रो जीवात्मा छ, हामी चेतना आफू आत्मा भन्छौँ। त्यो आत्माभन्दा बाहिर चाहिँ पाँचवटा कोषाहरू छन्। एउटा अन्नमय कोषो छ। अन्नमय कोषो भनेको यो बाहिरी शरीर, हाड छाला रगत मासुले बनेको शरीरको खोल। अनि त्यो कोषोभित्र चाहिँ अर्को प्राणमय कोषो छ। प्राणमय कोष भन्नाले त्यहाँ कर्मेन्द्रिय प्राणहरू रहेका हुन्छन्। त्यहाँभन्दा भित्र मनोमय कोष छ, त्यहाँ मन र कर्मेन्द्रियहरू रहेका हुन्छन्। त्यहाँभन्दा भित्र चाहिँ विज्ञानमय कोष छ, जहाँ बुद्धि र ज्ञानेन्द्रिय रहेका हुन्छन्।
त्यहाँभन्दा भित्र चाहिँ आनन्दमय कोष छ, जहाँ अज्ञानको एउटा कोष। यी पाँचवटा कोषहरूमध्ये प्राणमय कोष भनेको देहाभिमान, शरीर, शरीरसँग सम्बन्धित क्रियाकलाप, गतिविधि, यसैलाई भनेको हो। असु शब्दको अर्थ प्राण पनि हो, अर्थात् प्राणमय कोष अर्थात् हाम्रो बाहिरी शरीर, यो शरीरको अभिमानमा रमाउने, खाने लाउने, मोज मस्ती गर्नेमा रमाउने, त्यहाँभन्दा भित्र आत्माको सत्तालाई नचिन्ने, नबुझ्ने, वास्ता नगर्ने, मजा मस्ती मोज यहीमा मात्रै रमाउने जो प्रवृत्ति हो, स्वभाव हो, बानी व्यवहार हो, त्यस्तो बानी व्यवहार भएका व्यक्तिलाई असुर भनिन्छ। असुसु रमन्ते इति असुराः। यदि त्यस्तो मनोवृत्ति हजुर हाम्रो छ भने हामी मनुष्य भए पनि असुर जस्तै हुन्छौँ र ती शुम्भ निशुम्भ हामीमा पनि रहन सक्छन्। गीतामा बताएको दुईटा कामना र क्रोध भनेर बताएको छ, हो तिनै यहाँ शुम्भ र निशुम्भ भएर आएका छन्। यी पातालबाट दुईटा आएका शुम्भ र निशुम्भ छन्, खुब घमण्डी छन्, रमाइला छन्, हेर्दाखेरि मस्ती मोज मस्ती गर्छन्। तर अझै पनि ताकत हाम्रो हुनुपर्छ, दुनियाँभरमा साम्राज्य हाम्रो हुनुपर्छ, हामीले सबैलाई जित्नुपर्छ भन्ने सोचेर उनीहरू चाहिँ पुष्कर भन्ने ठाउँमा गए। पुष्कर एउटा तीर्थ हो। सूर्यग्रहणको बेला पुष्कर तीर्थमा जानेको ठुलो महत्त्व छ। चन्द्रग्रहणको बेला काशीमा जाने महत्त्व छ। अब केही दिन पछाडि चन्द्रग्रहण आउँछ कि सूर्यग्रहण रे? चन्द्रग्रहण। अब यही पूर्णिमामा चन्द्रग्रहण आउँछ। चन्द्रग्रहणको बेला काशी जानु अथवा गण्डकीमा देवघाट जानुको ठुलो महत्त्व छ। सूर्यग्रहणको बेला पुष्करमा गएर स्नान गर्नुको महत्त्व छ। त्यत्तिकै पनि पुष्कर तीर्थमा गएर तपस्या गर्ने चलन छ। ती शुम्भ र निशुम्भ पुष्कर तीर्थमा गएर खुब ठुलो तपस्या गरे। तपस्या गर्नु भनेको आँखा चिम्लिनु, भगवानको ध्यान गर्नु, यही हो। सात्विक राम्रो भावना भएकाहरूले पनि तपस्या गर्छन् र तमोगुणी भावना भएकाले पनि तपस्या गर्छन्। तमोगुणी भावना भएकाले तपस्या गरे भने फल पनि त्यस्तै तामसी राक्षसी फल मिल्छ। सात्विक सत्वगुणी भाव भएर तपस्या गरे भने फल पनि त्यस्तै मिल्छ। त्यसैले पूजा कसरी गर्यो भन्ने कुरा, कति धेरै गर्यो भन्ने कुरा धेरै महत्त्वको हुँदैन। कुन भावनाले गर्यो भन्ने कुरा धेरै महत्त्व हुन्छ। हाम्रा पूजाले, हाम्रो मन्त्र जपले, हाम्रो तीर्थ सेवाले, हाम्रो उपवासले, हाम्रा व्रतले यदि हाम्रो मनको स्वभाव परिवर्तन भएन भने ती व्रत, तीर्थ, उपवास नियमहरूको खास प्रयोजन पुरा भएन। त्यसैले मनमा परिवर्तन आउनु पर्यो। सबै साधनाहरूको धेरै महत्त्व केमा छ भने मनको परिवर्तनमा छ। अयं तु परमो लाभो यद् योगेनात्मदर्शनम। चित्तको एकाग्रता, चित्तको शान्ति, चित्तमा चञ्चलता नहोस्, चित्तमा कामना क्रोध जस्ता असुरहरूले सताउने नगरुन्, चित्तमा नित्य निरन्तर भगवानको स्वरूपको अनुभव हुन सकोस्, चित्तमा सधैँ शान्ति, सन्तुष्टि अनि दया, क्षमा, सरलता, सहजता यस्तो भाव होस्। चित्तमा सधैँ आमा भगवती भुवनेश्वरी हुनुहुन्छ, भगवती भुवनेश्वरीको काखमा हामी छौँ, हामीले भगवतीको आज्ञा पालन गर्नुपर्छ। यस प्रकार आफ्ना इष्ट देवताप्रति समर्पणको भाव होस् चित्तमा। त्यो सात्विक भावले नै तपस्या गर्नुको सफलता मिल्छ। हुन त तामसी तपस्या गरे पनि फल त मिल्छ, तर तामसी फल मिल्छ। तिनै लोकका पितामह हजुरबुवा ब्रह्माजी हुनुहुन्थ्यो। त्यो शुम्भ र निशुम्भको तपस्याबाट ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माजी आउँदा हाँसमा चढेर आउनुहुन्छ भनिन्छ। हाँसमा चढेर टुप्लुक्क आउनुभयो र भन्नुभयो, ए दाजुभाइ हो, तिमीहरू किन यति विधि तपस्या गरेर बसेका? उठ, म त खुसी भइसकेँ, म आएँ, वरदान माग, तिमीहरू के चाहन्छौ, किन तपस्या गरेका, यति कठोर तपस्या गरेर किन बसेका?
भनेर ब्रह्माजीले भन्नुभयो। ती दुईटा असुरहरू, असुर भनेको हजुरहरूले बुझ्ने भाषामा राक्षस भने पनि भयो, खास राक्षस र असुर चाहिँ जाति फरक हो, तर भन्ने चलन छ राक्षस राक्षस भने पनि केही फरक परेन, उस्तै उस्तै हो। उनीहरू उठे, ब्रह्माजीलाई प्रणाम गरे, हात जोडे र भन्न थाले कि हामीहरू अमर बनौँ, कहिले पनि नमरौँ भने। हिजोको महिषासुरले पनि त्यस्तै भन्दै थियो, आज पनि त्यसै भन्छ। जो ज्ञान मार्गमा लागेका छन्, जो भगवानका भक्त छन्, उनीहरू स्वतः आफ्नो आत्माको स्वरूपलाई अनुभव गर्छन् र आफू मर्ने होइन, शरीर जसरी पनि नछुटी छोड्ने होइन भन्ने कुरा थाहा पाउँछन्। त्यसकारणले बाँच्दा पनि रमाइलो, मर्दा पनि रमाइलो, कपडा फेर्दा पनि रमाइलो, नयाँ लगाउँदा पनि रमाइलो, नलगाउँदा पनि रमाइलो। कपडा फेरे जस्तै यो शरीर फेर्नु के ठुलो कुरो हो र, उनीहरूलाई मस्ती छ, केही फरक पर्दैन। तर जो असुर स्वभावका छन् उनीहरूलाई मर्नुसँग चाहिँ असाध्यै डर लाग्छ। त्यसै भएर भन्छन् मरणभन्दा ठुलो डर केही पनि रहन्छ, नमर्नका लागि हजुरको शरणमा आएको नमर्ने वरदान दिनुहोस्। मरणात् अपरं किञ्चित भयं नास्ति धरातले, तस्मात् भयाच्च सन्त्रस्तौ युष्माकं शरणं गतौ। ब्रह्माजीले भन्नुभयो, के भनेको तिमीहरूले, जन्मेपछि त मर्न परिगयो नि, तिमीहरू जन्मेका हौ कि होइनौ? जन्मेका हौ। जुन दिन जन्म्यौ त्यही दिन नै मर्ने कसम खाएर आएको हो, जन्मेपछि त मर्न परिगयो नि। मैले त एक दिन आयु सकिएपछि मर्नुपर्छ, तिमीहरू त झन् के भन्ने कुरै छैन। बरु अरू कुनै वरदान माग न, यो नमर्ने वरदान दिन त म सक्दिनँ भन्नुभयो। त्यसो भए अब त्यतिखेर पनि महिलाहरूलाई हेप्ने चलन रहेछ, बरु अचेल चाहिँ अलिअलि स्वाभिमानी हुन थालेका छन्। ती असुरहरूले भने ठिकै छ, त्यसो भए कुनै पनि देवता, मनुष्य, पशु, पक्षी, मृग, असुर कोही पनि पुरुषबाट मृत्यु नहोस्। अब महिलाहरू भनेका कमजोरै हुन्छन्, अबला हुन्, जेसुकै गरून्, पुरुषहरूबाट मृत्यु नहोस् भनेपछि ब्रह्माजी मुसुक्क हाँस्नुभयो, ल ठिक छ भनिदिनु भयो, तथास्तु। अनि दुईजना गए। अब वरदान प्राप्त गरेपछि उनीहरू गएर अब बलिया भए, तर बलिया भए पनि आफ्ना गुरु पुरोहितको आज्ञा त मान्नै पर्छ। शुक्राचार्य नाम गरेका गुरु पुरोहित बनाए, गुरुलाई पुरोहित बनाए। त्यसपछि शुक्राचार्यले मन्त्र पूजा पाठ गरिदिनु भयो। त्यसपछि राज्य सिंहासनमा राखिदिनु भयो र राज्याभिषेक गरिदिनु भयो। जेठो शुम्भ रहेछ, शुम्भलाई राजा बनाइदिनु भयो। अब कान्छो चाहिँ निशुम्भ थियो, निशुम्भलाई पनि उही बराबरको मन्त्री बनाइदिनु भयो। अनि उसका अरू पनि चण्ड, मुण्ड, धूम्रलोचन, असिलोमा, बिडालाक्ष, रक्तबीज, यिनीहरू सबैको मन्त्रीमण्डल गठन भयो। अब स्वघोषित राजा बनेर त्यो शुम्भले चारैतिर उपद्रव मचाउन थाल्यो। पृथ्वीमा भएका अरू जति पनि राजाहरू थिए सबैलाई जितेर आफ्नो शासन सत्ता कायम गर्यो। अर्कालाई जित्ने, मार्ने, दुःख दिने, आफ्नो राज्य आतङ्क फैलाउने, शत्रु दुश्मन हो भने अपहरण गर्ने, मार्ने, ठोक्ने। यो मोबाइल नाम गरेको राक्षस साथमा नभएको भए राम्रै हुन्थ्यो। मध्याह्न भएको बेला गएर यसो पुलुक्क हेरेको, हानाहान गरेको, उहाँ इजरायल र हमासको लडाइँ देखेर दिमागमा त्यही आइराखेको छ अहिले पनि। जे देख्यो त्यही संस्कार मनमा आउने रहेछ। हानाहान, काटाकाट, मारामार, यी शुम्भ निशुम्भको उपद्रव चारैतिर फैलियो। अब त्यसपछि सिँढी चढेर स्वर्गमा पनि पुग्यो। स्वर्गमा पुगेर देवताहरू कहाँ कहाँ थिए तिनीहरू देवताहरू भएको ठाउँ उपद्रव मचाएर देवतालाई पनि खेदेर, धपाएर, हटाएर हैरान पार्न थाल्यो। इन्द्र महाराजको ऐरावत हात्ती। हामीले एउटा सानसानो स्वर्ग, सानसानो ब्रह्माण्ड त यही मण्डपमा बनाएका छौँ। यहाँ भगवानको पूजा गर्नुभन्दा अगाडि लौ लौ दिक्पालको पूजा गर्नुहोस् भन्छौँ। हजुरहरूले नि अरूले पनि घरमा सप्ताह लगाउनु भएको भए वरिपरि फेरो पूजा गर्ने, चौकाको बाहिर बाहिर लिङ्गाको पूजा गर्ने, हामीले पनि वरिपरि पूजा स्थापना गरेका छौँ।
पूर्वतिरका मालिक इन्द्र, इन्द्रको हात्ती ऐरावत, अनि दक्षिण र पूर्वको बीचमा चाहिँ अग्नि देवता, अनि उनका वाहन भेडो, दक्षिणतिर चाहिँ यमराज देवता, उनको वाहन चाहिँ राँगो, अनि नैऋत्यतिर चाहिँ नि घोडामा चढ्ने निऋति, पश्चिमतिर माछोमा चढ्ने वरुण देवता, वायव्यतिर मृगमा चढ्ने वायु देवता, उत्तरतिर सोम देवता, ईशानतिर चाहिँ नि शिवजी ईशान देवता। यी अलग अलग देवताहरू आफ्ना आफ्ना शक्तिसहित भएर बसेका हुन्छन्। गएर यसले आफ्नो अधिकार जमायो। सबै देवताहरू आफ्नो अधिकार छिनिएर भागा भाग भए। अब देवता भागेर कहाँ जाने? यही हिमालको कुना काप्चातिर आए। यो हाम्रो नेपाल पुण्यभूमि, यसको पनि उत्तर छेउतिर पर्वत र हिमालयको सेरोफेरो, यो चाहिँ देवताहरू खुब घुम्ने गरेको ठाउँ, पर्यटन क्षेत्र देवताहरूको। देवताहरू देवीहरूसहित अप्सराहरूसहित भएर घुम्न आउने पर्यटन क्षेत्र भएको हुनाले देवाट भनेको अरे। त्यतिखेर पुराणमा देवाट भन्थे, अट भनेको अटन भन्छन् नि, घुम्ने, पर्यटन भन्ने चलन अचेल पनि छ। देवताहरू अटन गर्ने भएर देवाट भएछ। पछि पछि हजुरहरूले देवघाट भन्न थाल्नु भएछ। देवानाम अटनात् चैव देवाट इति कीर्त्यते। त्यो देवघाटमा पनि शालग्रामहरू आउँछन्। त्यस्तै हजुरहरू जुन क्षेत्रमा हुनुहुन्छ, यो माडी क्षेत्र, यो पनि धेरै ठुलो इतिहास, धेरै ठुलो धार्मिक महत्त्व भएको ठाउँ रहेछ। सबैभन्दा महत्त्वपूर्ण धार्मिक क्षेत्र भएको प्रमाण त हजुरहरूको रियु खोलामा चक्र अङ्कित भएका शालग्राम शिलाहरू पाइन्छन्, पाइन्छन् होइन?
पाइन्छ।
अहिले पनि पाइन्छन्
खोज्यो भने माथि माथि पाइएला अहिले।
रियु खोला।
यो मपी खोलामा पाइन्छ।
अनि यहाँ परशुरामको कुण्ड, पाण्डवहरू आएको ठाउँ, भगवान शिवजी सोमेश्वर भएर बसेको ठाउँ जस्ता कतिपय महत्त्वपूर्ण तीर्थस्थल यो। तर देवताहरू लुक्न भने हिमालयको गुफाभित्र जान्थे, लुक्नु पर्यो भने भागा भाग भएर देवताहरू चाहिँ हिमालयको गुफामा कन्दरामा गएर लुके। तर कति दिन लुकेर बस्ने? आफ्नो अधिकारको खोजी त गर्नु पर्यो, आफ्ना जिम्मेवारी छन् त्यो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। के गर्ने होला भनेर चिन्ता माने। चिन्ता मानेपछि ती देवताहरूले आफ्ना गुरु पुरोहितलाई सोधे। अचेल त पुरोहित भनेको नारायणको पूजा, न्वारन श्राद्ध गर्नु पर्यो भने मात्रै काम लाग्छ, अरू पण्डितजी बाजेलाई थाहा हुँदैन भन्यो, दक्षिणा दियो पठाइदियो सकियो। तर पहिले पहिलेको चलन र खास गरी पुरोहितको भूमिका भनेको के हो भने यजमानको हरेक व्यवहारको जिम्मेवारी, अब के गर्ने, समस्या जुनसुकै समस्याको पनि समाधान कसरी गर्ने भनेर समाधानको उपाय सुझाइदिने काम पुरोहितको हुन्थ्यो। पुरो अगाडि हित भनेको कल्याण गर्ने। असुर राक्षसहरूले पनि पुरोहित बनाएका थिए, कसलाई? शुक्राचार्यलाई। देवताले पुरोहित बनाएका थिए बृहस्पतिलाई। यी बृहस्पति शुक्र भनेको हजुरहरूले ग्रहको रूपमा पनि पूजा गर्नुहुन्छ। तर देवताका गुरु बृहस्पति, दानवका गुरु शुक्र। खास बृहस्पति खुसी भए भने, बृहस्पति अनुकूल भए भने बुद्धि, ज्ञान, विचार, चेतना, चिन्तन राम्रो हुन्छ। बृहस्पतिको दशामा चाहिँ मान्छे सफल हुने, पास हुने, लोकसेवा आयोग पास गर्ने हो कि परीक्षा पास गर्ने हो कि यस्तो यस्तो बृहस्पतिको बेला हुन्छ। शुक्राचार्यको बेलामा चाहिँ आसुरी शक्ति प्रबल हुन्छ, त्यस्तो त्यस्तो चलन हुन्छ। देवताहरूलाई बृहस्पतिले भन्नुभयो कि कहिले सुख कहिले दुःख यो प्रारब्धको अधीनमा हुने गर्छ। यो प्रारब्ध कर्मको कारणले हुन्छ। कर्म चाहिँ शास्त्रले बताए अनुसार वैदिक मन्त्रको अनुष्ठानबाट हुन्छ। त्यसकारणले तपाईहरूले पनि आफ्नो सफलताको लागि शास्त्रोक्त कर्म त गर्नुपर्छ, तर अहिले कर्मका जिम्मेवार भएका देवताहरू पनि जो विपत्तिमा पर्नुभएको छ त्यतिखेर यज्ञ यागादिहरू पनि सफल हुन सकेनन्। त्यसैले के गर्नु पर्यो त भन्दा हामी सबैलाई आधार दिने, हामी सबैको शक्ति, परम शक्ति, पराशक्ति भगवती भुवनेश्वरी जगत जननी आमा दुर्गा देवी हुनुहुन्छ। उनै दुर्गा देवीको आराधना गरेर देवी प्रकट भएर महिषासुर मारिदिएर तिमीहरूको कल्याण भएको पनि हो। अब उनै भगवतीलाई फेरि स्तुति गर्नुपर्छ। कहाँ हुनुहुन्छ त देवी? जहाँ भक्तले आवाहन गर्छ, भक्तले जहाँ पुकारा गर्छ, त्यहीँ भगवान भगवती प्रकट हुनुहुन्छ। पुकारा गर्ने ठाउँ तयार गर्न हामी मन्दिर बनाउँछौँ वा मन्दिर जान्छौँ, त्यो छुट्टै कुरा हो। जहाँ तहाँ पुकार बन्दैन, जहाँ तहाँ हाम्रो प्रार्थना बन्दैन, एकाग्रता बन्दैन, मन स्थिर हुँदैन। त्यसकारणले मन स्थिर बनाउनका लागि मन्दिर बनाउँछौँ। हुन त मन्दिर भन्नुपर्ने हो, अलि बोल्न नजान्नेहरूले मन्दिर भन्छन्। त्यो ठिकै ठिकै भनेका हुन्, गलत भने पनि ठिकै भने। मन जहाँ धीर हुन्छ अथवा स्थिर हुन्छ, हो त्यस्तो ठाउँमा मन्दिर बनाइन्छ। अब कहाँ जाने त भन्दा मन स्थिर बनाउनका लागि एकाग्र एकान्त स्थानमा गयो भने अझ राम्रो। हिमालयको किनारमा जाने, हिमालयको आसपासमा भनेर भनेपछि हस् भने देवताहरू सबै हिमालय कुना काप्चातिरै थिए, त्यहीँ जम्मा भए। जति जति हामी तराईतिर, मधेसतिर, अलि समुद्रको किनारतिर जान्छौँ, त्यति त्यति हुन त भगवानको भगवतीको स्थान त सबैतिर छ, तर पनि चित्तको एकाग्रता अलि कम हुन्छ। जति जति पहाडतिर, डाँडातिर, पर्वततिर, हिमालयको गुफातिर, नदीको किनारतिर जान्छौँ, त्यति त्यति चित्तको एकाग्रता बन्छ। त्यसकारणले उपौहरे गिरीणाम सङ्गमे नदीनाम धिया विप्रो अजायत। पर्वतका गुफाहरूतिर, ओडारतिर अनि नदी किनारतिर गएर तपस्या गर्ने चलन हुन्छ। हाम्रो नेपालको परम्परामा पहाडमा हरेक भन्ज्याङ, हरेक चौतारी, हरेक उकाली ओह्रालीमा देवीका थानहरू हुने गर्थे। कतिपय स्थानहरू सिद्धपीठको रूपमा आजसम्म पनि सम्मानित छन्। अझ पहाडी भूभागमा, विशेष गरी पर्वतीय भूभागमा चाहिँ अहिले पनि देवीका सिद्धपीठहरू छन्, जहाँ गएर भाकल गर्दा, जहाँ गएर प्रार्थना गर्दा भक्तको मनको इच्छा पूर्ण हुन्छ। त्यस्ता देवीका सिद्धपीठहरू पर्वत क्षेत्रमा नै बढी छन्, पहाडी क्षेत्रमा नै। त देवताहरू सबै हिमालयको कन्दरामा जम्मा भए, भगवती भुवनेश्वरीलाई स्तुति गर्न थाले, आँखा चिम्लेर पलेटी कसेर। नमश्चक्रुर्महामायां भक्तानामभयप्रदां तुष्टुभुस्तोत्रमन्त्रैश्च भक्त्या परमया युताः। मनको एकाग्रता, मनभित्र एकाग्र अनन्य भक्तिद्वारा भगवती भुवनेश्वरीको स्तुति गर्नुपर्छ। हामी दैनिक रूपमा घर व्यवहारमा दौडधुप गर्दा मनको चञ्चलतासँगै पूजा गर्छौँ। कहिलेकाहीँ सामग्री पुगेन भनेर छटपटाउँछौँ, घरमा परिवारमा कुराकानी पनि गर्नुपर्छ, ए यो ल्याऊ उ ल्याऊ पनि भन्नुपर्छ। तर चित्तको एकाग्रता साँच्चै आमाप्रति, साँच्चै भगवानप्रति चित्तमा अनन्य प्रेम, अनन्य समर्पणको भावना भयो भने वस्तुहरूभन्दा पनि बढी भावनाको पूजा, भावनाको सम्बन्ध चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। त्यसैले यहाँ भक्त्या परमया युताः, परम भक्तिले युक्त भएर स्तुति गरे। नमो देवी विश्वेश्वरी प्राणनाथे सदानन्दरूपे सुरानन्ददेते नमो दानवान्तप्रदे मानवानां अनेकार्थदे भक्तिगम्य स्वरूपे। हे भगवती भुवनेश्वरी, हे मेरो प्राणको नाथ, हे विश्वभरकै मालिक भगवती, हे परम आनन्द स्वरूपिणी आमा, हजुरको काखमा रहँदा नै हामीलाई पनि आनन्दको अनुभव हुन्छ। यी दानवका दुष्टताका समस्याले ग्रस्त भएका हामीहरू अन्यत्र छँदा हामीलाई अशान्ति भइरहेको छ, हजुरको चरणको शरणमा आउँदा हामीलाई शान्ति भइरहेको छ। हामी त्यसैले हजुरको शरणमा आएका छौँ। हजुरका कुन नामले पुकारा गरौँ? हजुरका धेरै नाम छन्, अनन्त नाम छन्। हजुरको कुन स्वरूपको प्रार्थना गरौँ?
हजुरका अनन्त स्वरूप छन्, कहिले कस्तो बन्नुहुन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्माणी, वैष्णवी, शाम्भवी, ऐन्द्री, वारुणी, हजुरका अनन्त शक्तिहरू छन्, अनन्त स्वरूप छन्। दया, क्षमा, सरलता, शान्ति, शान्ति, निद्रा, तुष्टि, कान्ति जस्ता हजुरका स्वरूपहरू छन्। हाम्रो सम्झना, चेतना, स्मृति बनेर हजुर आउनुभएको छ। धैर्य, धीरता बनेर हजुर हुनुहुन्छ। अनि बुद्धिवृत्तिको रूपमा हरेकको साथमा हजुर रहनुभएको छ। कहिले शोभा, कहिले वृद्धता, कहिले सन्तोष, कहिले प्रसन्नता, कहिले धैर्य, कहिले कान्ति, कहिले शान्ति बनेर हजुर नै रहनुभएको छ। विद्याको रूपमा पनि हजुर हुनुहुन्छ, ज्ञानको रूपमा हजुर हुनुहुन्छ, लक्ष्मी श्री सम्पत्ति भन्छन् त्यो रूपमा पनि हजुर नै हुनुहुन्छ। जसले जस्तो जस्तो भावनाले हजुरको पूजा गर्दछन् त्यसलाई त्यस्तो भावना त्यसको इच्छा अनुसार हजुरले पुरा गरिदिनुहुन्छ। हजुरले समय समयमा हामी देवताहरूको कार्य सिद्ध गरिदिनु भएको हो। अहिले पनि हामीलाई यो दानवले शुम्भ निशुम्भले सताइरहेको छ, हाम्रो कल्याण गर्ने, हाम्रो रक्षा गर्ने हजुर नै हुनुहुन्छ भनेर देवताहरूले ठुलो स्तुति गरेका छन् यहाँ। देवी त्वदङ्घ्रि भजने न जना रताये संसारकूप पतिता पतिता किलामि ते कुष्ठगुल्मशिर आधियुता भवन्ति दारिद्र्यदैन्यसहिता रहिता सुखौघै। एउटा संसार रूपी मानव एउटा कुवा, यो कुवामा डुबुल्की मारिरहेका सांसारिक मानिसहरू हजुरको चरणको भजन गर्न, हजुरको चरणको सेवा गर्न, हजुरको चरणमा शरणागत हुन जान्दैनन्। उनीहरू हजुरलाई जति जति बिर्सन्छन् त्यति त्यति दुःख पाइरहन्छन्। तर जो हजुरको शरणमा आएका छन् उनीहरूलाई हजुरले सधैँ कृपा गर्नुहुन्छ। हामी पनि आजसम्म जे जसो भए पनि आज हजुरको शरणमा आएका छौँ, हाम्रा सम्पूर्ण अपराधहरू क्षमा गर्नुहोस् र हामीमाथि कृपा गर्नुहोस् भनेर देवताहरूले स्तुति गरे। देवताहरूकै बीचमा भगवती भुवनेश्वरी एवं स्तुतासुरा सर्वै एवं स्तुतासुरै सर्वैर् अम्बिका करुणान्विता प्रादुर्बभूव तरसा रूप यौवन संयुता। भगवती भुवनेश्वरी देवताहरूको बीचमा टुप्लुक्क प्रकट हुनुभयो। जगज्जननी दुर्गा माताको दिव्य वस्त्र आभूषणले सजिनु भएकी, दिव्य सुन्दर स्वरूप भएकी, दुनियाँलाई मोहित बनाउने किसिमकी अद्वितीय सौन्दर्यले युक्त भएकी भगवती भुवनेश्वरी टुप्लुक्क हिमालयको गुफाबाट बाहिर आए झैँ गरी निस्किनुभयो। मोहिनी रूपमा हुनुहुन्थ्यो भगवती, दुनियाँलाई मोहित बनाउने खाले। भगवती भुवनेश्वरी जाह्नव्याम स्नातु कामासा, गङ्गा नदीमा गएर स्नान गर्न हिँडे झैँ गरिकन भगवती प्रकट हुनुभयो। देवताहरूले भगवती भुवनेश्वरीको दर्शन पाए र जय जय मनाए। देवी भगवतीले भन्नुभयो, देवताहरू हो, तिमीहरू किन आइरहेका छौ, किन स्तुति गर्छौ, के छ तिमीहरूको चाहना, के चिन्ताले सतायो तिमीहरूलाई? देवताहरूले भन्न थाले, हे भगवती भुवनेश्वरी, हामी हजुरको चरणको शरणमा पर्न आएका छौँ, हाम्रा सम्पूर्ण दुःख कष्टहरू नष्ट गरिदिनुहोस्। हामीलाई दैत्यले सताएको छ, उहिले महिषासुरले सताएको बेला हजुरले रक्षा गर्नुभएको थियो, यस्तै अहिले शुम्भ निशुम्भले सताएका छन्, रक्तबीज चण्ड मुण्ड जस्ता दुष्टहरूले सताएका छन्, उनीहरूबाट रक्षा गर्नुहोस्। हामीलाई मात्रै होइन, तिनै लोकलाई रक्षा गर्ने तिनै लोककी आमा हजुर एकमात्र हुनुहुन्छ। सकल भुवन रक्षा देवी कार्या त्वयाद्य स्वकृतमिति विदित्वा विश्वमेतत् युगादौ जननी जगति पीडां दानवा दर्पयुक्ता स्वबलमद समेता स्ते प्रकुर्वन्ति मातः। भगवती भुवनेश्वरीको स्तुति गरिसकेपछि भगवती भुवनेश्वरीले आफ्नो शरीरबाट कौशिकी नाम भएकी अर्की एउटी देवीलाई प्रकट गर्नुभयो।
अनि भगवती भुवनेश्वरीको शरीरबाट प्रकट भएकी अर्की देवी भगवतीलाई कौशिकी भनेर भन्न थाले। तिनी कौशिकी नदीको अङ्गबाट प्रकट भएकी कोशी नदी हुन्। हामीले पूर्व नेपालमा कोशी भन्छौँ नि। भगवती भुवनेश्वरीको गण्डस्थलबाट, भगवती भुवनेश्वरीको स्वरूपबाटै प्रकट भएकी हाम्री कृष्णा गण्डकी हुन्। फेरि हुन त कहीँ कहीँ चाहिँ भगवान कृष्णको गण्डस्थलबाट पनि भनेको छ, तर कालिका पुराणमा विचित्रको कथा छ। भगवती भुवनेश्वरी पहिला कालो कालो वर्णकी हुनुहुन्थ्यो, त्यसकारणले कालिका भनिन्थ्यो। भगवान शिवजीले एक दिन भगवती भुवनेश्वरीलाई काली भनेर भन्नुभएछ। आफ्ना पतिले आफूलाई काली भनेकोमा देवी भगवतीलाई चित्त बुझेन, दुखी हुनुभयो, देवी रिसाउनुभयो। त्यसपछि गएर एकान्तमा एक्लै बसेर तपस्या गरेको गरे गरेको गरे गर्नुभयो। तस्यां विनिर्गत आयाम तो कृष्णा भूत सापि पार्वती। भगवती भुवनेश्वरीले तपस्या गर्दा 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 भगवतीको शरीरबाट, कालिकाको शरीरबाट जल प्रवाह पसिना जस्तै निस्केर बग्यो। त्यो जल प्रवाह नै काली नदी बनेर प्रकट भयो। अनि भगवती भुवनेश्वरी चाहिँ गोरी हुनुभयो। कालिकाकै शरीरबाट प्रकट भएको हुनाले काली गण्डकी ज्यादै पवित्र शक्ति स्वरूपिणी भगवती हुनुभयो। अनि भगवती त फेरि गोरी भएर त्यहाँ तपस्या गरेर बस्नुभएको थियो। देवताहरू गएर सम्झाउन थाले, हजुर बिना कैलाश शून्य भएको छ, भगवान शिवजी एक्लो हुनुभएको छ, हजुर जानुपर्छ भन्दाखेरि भगवती गौरीले स्वीकार गर्नु भएन। नाइ जान्न भन्नुभयो। मलाई त्यसरी हेपेको सम्झना छैन, मैले बिर्सेकी छु र म जान्न, मलाई काली भन्नुभएको होइन शिवजीले, जान्न भन्नुभयो। देवताहरूले गएर शिवजीलाई भनिदिए, पार्वती माता त आउन मान्नुहुन्न, हजुरसँग खुब रिसाउनु भएको रहेछ, हजुर आफै गएर सम्झाएर लिएर आउनु पर्यो भनेपछि भगवान शिवजी स्वयं जानुभयो।
कुरो उठेर रहेछ नि त।
भगवान शिवजी स्वयं गएर प्रार्थना अनुरोध गर्दा पनि पहिला त मान्नु भएन, पछि गएर गौरी भनेर सम्बोधन गर्नुभयो। गोरी भनेको नि गौरी भनेर सम्बोधन गरेपछि अनि बल्ल पार्वती खुसी हुनुभयो र पार्वती गौरी भनेर शिवजीको साथमा आउनुभयो। पहिला काली हुनुहुन्थ्यो, कालिका भन्ने भगवतीको नाम थियो। जो कालिका हुनुहुन्छ उनी गौरी हुनुहुन्छ। यो देवी भागवतमा त होइन, कालिका पुराणमा आएको कथाको संक्षिप्त सार हो यो। भगवती भुवनेश्वरीको अर्को स्वरूपमा कौशिकी भनेर प्रकट हुनुभयो। अनि त्यसपछि जो कौशिकी भनेर प्रकट हुनुभएको थियो, अनि आफ्नो शरीरमा फेरि एउटा अर्को स्वरूप बदलेर उहाँ चाहिँ कालो वर्णकी पनि हुनुभयो। भगवती भुवनेश्वरी नै एउटा कौशिकीको रूपमा, अर्को कालो वर्ण भएकी कालिकाको रूपमा भगवती भुवनेश्वरी प्रकट हुनुभयो। मसीवर्णा महाघोरा दैत्यानां भयवर्धिनी कालरात्रि सा प्रोक्ता सर्वकाम फलप्रदा। गौरीको शरीरबाट कौशिकी, गौरीको शरीरबाट कालिका प्रकट हुनुभएको कथा यहाँ आयो। यसको तात्पर्य के हो भने नि, हाम्रो आमा जगतजननी भगवती भुवनेश्वरी देवी समय अनुसार, कार्य अनुसार, काम अनुसार अलग अलग स्वरूपमा प्रकट हुनुहुन्छ। भक्तहरूलाई रक्षा गर्नु पर्यो भने सत्वगुणी बनेर गौरी भनेर प्रकट हुनुहुन्छ। अनि भक्तहरूको मनको इच्छा पुरा गरिदिनु पर्यो भने त्यतिखेर महालक्ष्मी बनेर प्रकट हुनुहुन्छ। जब दुष्टहरूलाई समाप्त गर्नु पर्यो, संहार गर्नु पर्यो, त्यतिखेर महाकाली भनेर भयङ्कर डरलाग्दी भनेर प्रकट हुनुहुन्छ। कृष्णरूपाथ सञ्जाता कालिका सा प्रकीर्तिता। भगवती भुवनेश्वरीका विभिन्न रूपहरू यसरी प्रकट भए। भगवती भुवनेश्वरीको जो सुन्दर स्वरूप थियो, त्यो सुन्दर स्वरूप आफू हिमालयको नजिकमा टुप्लुक्क बसिरहनु भएको छ सिंहासनमा।
भगवती भुवनेश्वरी हिमालयको नजिक, हिमालयको कन्दरामा सुन्दर स्वरूपमा बस्नुभएको, नजिकमा कालिकाको रूपमा प्रकट भएकी अर्की कालिका, यस्तो सुन्दर स्वरूप देखेर शुम्भ निशुम्भका सेवकहरू दूतहरू गएर देखेपछि अचम्म मानेर गएर आफ्ना मालिक शुम्भ निशुम्भलाई गएर भनिदिए। अचम्म भयो, हामीले हिमालको नजिकमा जाँदा एउटी यस्ती विचित्रकी स्त्रीलाई देख्यौँ, अचम्मकी सुन्दरी छिन्, उनको नजिकमा डरलाग्दी कालिका पनि छिन्। स्वर्गका देवताहरूको सुख सौभाग्य के भन्नु र त्यहाँ इन्द्रको दरबारमा हुने सम्पत्ति, कुबेरको दरबारमा हुने खानी सम्पत्ति, यी सबै कुराहरू त्यहीँ छन्, विचित्र विचित्र देखिन्छ। यस्ती स्त्रीलाई देख्यौँ हामी, आश्चर्य लाग्यो, यी त हजुरसँग सुहाउने थिइन् भनेर ती दूतहरूले भनिदिए। त्यसपछि फेरि शुम्भले भन्यो, ए सुग्रीव, एउटा सुग्रीव नाम गरेको दूत रहेछ, त्यो सुग्रीव नाम गरेको दूतलाई गएर शुम्भले भन्न थाल्यो, ए सुग्रीव तिमी जाऊ, गएर फकाएर लिएर आऊ। फकाउँदा मानिन् भने फकाएर लिएर आयो, फकाउन मानिन भने धम्क्याएर गाली गरेर जे गरेर हुन्छ लिएर आऊ भनेपछि त्यो दूत गयो सुग्रीव। त्यो दूतले गएर भगवती भुवनेश्वरीलाई खुबै फुर्क्यायो, ओ सुन्दरी, हजुरको सौन्दर्यबाट तिनै लोकका मानिसहरू मोहित भएका छन्, हजुर त विश्वमा यति सुन्दर हुनुहुन्छ, हजुर जस्तो राम्रो को हुन सक्छ र, हजुरलाई सुहाउने त एउटै यहाँ अहिले शुम्भ नाम गरेका असुरराज आउनुभएको छ, उहाँले भन्नुभएको छ हजुर चाहिँ जानु पर्यो भनेर खुब आग्रह गर्यो। भगवती भुवनेश्वरीले भन्नुभयो, ए त्यही शुम्भे, त्यसलाई त म उहिलेदेखि जान्दछु, त्यो केही होइन ठुलो, ठिकै छ, जान त जान हुन्थ्यो, तर समस्या के भयो भने मलाई जसले युद्धमा लड्छ, लडेर जित्छ, त्यसलाई मात्रै मैले दिने पतिको रूपमा मान्ने हो, अरू कसैलाई मैले मान्न सक्दिनँ, त्यसकारणले म यत्तिकै जान सक्दिनँ भनेर भनेपछि कति नै भन्दा पनि नमानेपछि सुग्रीव गएर मैले फकाएर ल्याउन सकिनँ, धम्क्याएर ल्याउन पनि सकिनँ भनेर भन्यो। त्यसपछि फेरि शुम्भले चाहिँ अर्को दूतलाई धूम्रलोचनलाई पठायो, ए धूम्रलोचन तिमी जाऊ, सम्झाएर आए सम्झाएर ल्याऊ, नभएदेखि जसरी हुन्छ ल्याऊ भनेपछि धूम्रलोचन गयो र धूम्रलोचनले गएर खुब मिठा मिठा कुरा गर्यो। यहाँ धेरै लामो कथा छ, संक्षेपमा भन्दा ए सुन्दरी, तपाईँ जस्तो राम्रो त को छ र संसारमा, कमसेकम आफ्नो सुन्दरताको इज्जत त राख्नु भनेर खुब भन्यो। देवी भगवतीले भन्नुभयो, कुरा गर्न त खुब सिपालु रहेछौ, शुम्भ निशुम्भलाई मैले नचिनेको थोडी हो र, चिनेकै छु नि, तर मैले सानै उमेरमा प्रतिज्ञा गरिहालेँ, युद्धमा मलाई नजितेसम्म पति हुने कसैले आशा नगरे हुन्छ भनेपछि ए युद्धमा युद्ध गर्न त किन म जानु पर्यो र, ल मै गर्छु नि भनेर धूम्रलोचनले खुब युद्ध गर्यो। भगवती भुवनेश्वरीले त्यो धूम्रलोचनलाई युद्धमा उचाल्दै पछार्दै लडाइँ गर्दै यताउति गर्दै गर्दै त्यसलाई चाहिँ मारिदिनु भयो। अब कथा किन ढिलो गर्ने, यो धूम्रलोचन भन्ने नाम गरेको दानव पनि भगवती भुवनेश्वरीको प्रहारबाट मर्यो, समाप्त भयो। यो खबर दूतले लगेर शुम्भलाई बताइदिए। यो धूम्रलोचन भनेको के हो भनेर सोधे, एकजनाले सोधे, यसो विचार गरी हेरेको लोचन शब्दको अर्थ आँखा हो, धूम्र भनेको धुवासे आँखा। कहिले कहिले यो नेपालको हिजो आज त राष्ट्रिय जल भन्छन्, बेलुकी पख, बेलुकी के र बिहानै पनि घाम अस्त नेपाली मस्त भने जस्तै हुने एउटा चिज हुन्छ, त्यो खायो भने पनि आँखा राता राता पार्छ अरे, त्यस्तालाई पनि धूम्रलोचन भन्छन्, धुवासे धुवासे आँखा भएको भन्ने। मान्छेलाई रिस उठ्यो भने पनि आँखा राता राता पार्छ, डर, आँखा हेर्दै डर लाग्ने रिस्यो भने, त्यसलाई पनि धूम्रलोचन भन्छन्। यो धूम्रलोचन नाम गरेको असुर हुनुको तात्पर्य हो यही प्रवृत्ति, रिस, क्रोध, दुर्व्यसन। त्यसपछि त्यो समाप्त भयो भन्ने थाहा पाएपछि शुम्भ र निशुम्भले अर्का चण्ड र मुण्ड नाम गरेका दानवलाई पठायो। ती चण्ड र मुण्डले पनि खुब मिठा मिठा कुरा गरे। अब किन ढिलो गरिरहनु, भगवती भुवनेश्वरीसँग खुब लडाइँ भयो।
लडाइँमा तिनीहरूलाई पनि भगवती भुवनेश्वरीले वध गरिदिनु भयो, चण्ड र मुण्डलाई। त्यसपछि चण्डीमा आएको कथा 8औं अध्यायमा आएको छ। रक्तबीज नाम गरेको दानव आयो, जो अघि महिषासुर सँगसँगै जन्मिएको भन्ने कथा हामीले पहिला बताएका थियौँ। त्यो रक्तबीज पनि लडाइँ गर्न गयो। रक्तबीजको बानी यस्तो थियो कि उसलाई बाणले हाने पनि खुकुरीले हाने पनि उसको शरीरबाट रगतको छिटा निस्कियो भने एउटा रगतको छिटाबाट अनन्त अनन्त धेरै उस्तै रक्तबीज निस्किन्थे। केही वर्ष अगाडि, दुई तीन वर्ष अगाडि कोभिडको भाइरसहरू आएको थियो। एउटा भाइरसले धेरै भाइरस जन्माउँछ अरे भन्थे त्यहाँ। अनि हामीले रक्तबीज जस्तै रहेछ कि क्या हो भन्थ्यौँ हामीले त्यतिखेर। रगत नै बीज, एउटा रगतको कण छ भने त्यहाँबाट अनन्त राक्षसहरू उस्तै जन्मिने। अनि तिनलाई मार्न खोज्यो, ती मार्न खोज्दा तिनीहरूको रगतका कणबाट पनि, जसका रगतका कणबाट पनि फेरि उस्तै राक्षस निस्किने। भनेपछि एउटा रक्तबीज लड्न गएको अनन्त अनन्त लाखौँ करोडौँ अरबौँ सङ्ख्यामा रक्तबीजहरू प्रकट हुन थाले। ती रक्तबीजसँग भगवती भुवनेश्वरीले लडाइँ गरेरै नसकिने हुने स्थिति आयो। त्यसपछि नजिकमा जो कालिका भगवती माता हुनुहुन्थ्यो, कालिका तामसी शक्ति, अनि कालिका भगवतीलाई त्यो चाहिँ बलि पनि चढ्छ। कालिका भगवती भुवनेश्वरीले भन्नुभयो, म चाहिँ मुख आँ गर्छु, हजुरले मारिदिनुहोस् यिनीहरूलाई। उसका शरीरबाट जति जति रगतका थोपाहरू बाहिर निस्किन्थे, सबै रगतका थोपाहरूलाई, रगतका धाराहरूलाई कालिकाले पिइदिनुहुन्थ्यो। अनि भगवती भुवनेश्वरीले त्यो रक्तबीजलाई मारिदिनुहुन्थ्यो। यस प्रकार कालिका भगवतीले, जसको नाम चामुण्डा पनि भनिन्छ, चण्ड र मुण्डलाई मारेको हुनाले चामुण्डा नाम पनि हो, भगवती भुवनेश्वरीले रक्तबीजलाई पनि समाप्त गर्नुभयो। रक्तबीज उद्धारकारिणी भगवतीको। यो रक्तबीज भनेको के रहेछ भने हाम्रो मनभित्र रहने कामना, आसक्ति, आग्रह, लोभ। एक रुपियाँ कमाउँदा पनि मक्ख परेको जमाना सम्झेकै छ। 100 रुपियाँ कमाउन पाए त कति नै हुन्थ्यो जस्तो लाग्थ्यो। अब 100ले पुगेन, हजार लाख करोड अरबौँ जतिले पनि नपुग्ने। यो पुरै पृथ्वी मण्डलभरि नै आफ्नो राज्य हो भने पनि नपुग्ने। स्वर्गको राजा हुन पाए पनि नपुग्ने रे। यद्यपि स्वर्गको राजा हुने मौका त मिलेको छैन, तैपनि नपुग्ने। कामना आसक्ति जति जति गर्दा पनि नपुग्ने, झन् बढी खोज्ने, झन् बढी खोज्ने, झन् बढी खोज्ने भएको हुनाले यो कामना रूपी हाम्रो हृदयभित्र रहने जो असुर छ, राक्षस छ, त्यो ठिक रक्तबीज जस्तै छ। भगवती भुवनेश्वरीको शरणमा पर्नेका लागि मात्रै त्यो कामनाले सताउँदैन। यस प्रकार रक्तबीजलाई पनि भगवतीले वध गरिदिनु भयो। त्यसपछि शुम्भले अब के गर्ने, जसलाई पठायो सबलाई मारिदिन्छ, त्यसले आफै जानुपर्छ कि क्या हो भनेर जान खोज्दा निशुम्भले भन्यो, दाइ म छँदाछँदै तपाईँ किन आत्तिनु भएको, म जान्छु नि भनेर। त्यसपछि निशुम्भ पहिला गयो। निशुम्भसँग पनि खुब लडाइँ भयो। लडाइँमा भगवती भुवनेश्वरीले निशुम्भलाई पनि मारिदिनु भयो। त्यहाँबाट भागेर आएका राक्षसहरूले निशुम्भ त मरे भन्ने खबर चाहिँ बताइदिए। बताएपछि स्वयं दाजु राजा शुम्भ आफू पनि लडाइँ गर्न जानु पर्यो भनेर गयो। भगवती भुवनेश्वरीको दिव्य सौन्दर्य स्वरूपलाई देखेर शुम्भ यति धेरै मोहित भयो कि ओहो, यस्तो स्त्री रत्न त संसारमा को हुन सक्छ र।
बसाल बाबु
उसले खुब सम्झाउन थाल्यो, म मोहित भएको छु तिम्रो सुन्दरताबाट, तिमीले युद्धमा लडाइँ गर्न सुहाउँदैन, तिम्रो आँखाको हेराइले नै, कर्के नजरले नै जे हाम्रो हृदयमा बाण हानेकी छेउ त्यही नै युद्ध हो।
बोलाएर
युद्धभूमिमा सुत्न सुहाउँदैन, तिम्रो त एउटा छुट्टै पलङ हुन्छ, छुट्टै युद्ध हुन्छ, छुट्टै संवाद हुन्छ, त्यो संवाद हुनु नै सुहाउँछ, तिमीले यस्तो कठोर वाणी बोल्न सुहाउँदैन भनेर खुबै खुबै सम्झायो। भगवती भुवनेश्वरीले भन्नुभयो, हिम्मत भए लड्न आउनु।
अब युद्धमा लडाईँमा खुब प्रहार हानाहान भयो। भगवती भुवनेश्वरीले आफ्नो दिव्य तरवारले त्यो शुम्भको अस्त्र शस्त्रलाई प्रहार गर्दै अनि उसका हात खुट्टाहरूलाई पनि काटिदिँदै फेरि बाण प्रहार गरेर भगवती भुवनेश्वरीले त्यो शुम्भलाई मारिदिनुभयो। शुम्भ उद्धारकारिणी भगवतीको। जब यसरी शुम्भ निशुम्भ दुवै नष्ट भएथे, त्यसपछि स्वर्गका देवताहरू खुसी भएर जय जय मनाउँदै फुल वृष्टिहरू गर्न थाले। भक्तवत्सला माताको, जगज्जननी भगवतीको। इन्द्रादि देवताहरूले खुब खुसी भएर जय जय मनाए, भगवती भुवनेश्वरीको भव्य ठुलो स्तुति गरे। यो चण्डीमा पनि आएको कथा हो। बाहिर हेर्दाखेरि सामान्य कथा जस्तै, तर चण्डीका एक एक मन्त्रहरू चाहिँ एक एक श्लोकहरू मन्त्र छन्। ती मन्त्रमा हेर्दा यही कथा छ, तर त्यसको अर्को तात्पर्य, अर्को रहस्य चाहिँ हाम्रो आध्यात्मिक जीवनमा घट्ने कथा पनि छ। हाम्रा हृदयभित्र हाम्रा मनोवृत्ति, दूषित मनोवृत्तिको रूपमा आएका असुरलाई, राक्षसलाई भगवती भुवनेश्वरीको शक्ति प्राप्त गरेर नष्ट गरेको कथा पनि त्यहाँ आएको छ। अब यसपछि राजा जनमेजयलाई वेदव्यास मुनिले भगवती भुवनेश्वरीको अर्को एउटा कथा बताउनु भयो, जो चण्डीको पहिलो अध्यायमा यही कथा छ। महाकाली, महालक्ष्मी, महासरस्वती तीनटा शक्ति। महाकाली शक्तिको यो कथा। अब महालक्ष्मी शक्तिको जो महिषासुरमर्दिनी भगवती हुनुहुन्छ त्यो दोस्रो कथा। महासरस्वती शक्तिको शुम्भ निशुम्भ मर्दिनी भगवतीको कथा आयो। अब एक पटकको कुरा हो। स्वारोचिसेन्तरे पूर्वं सुरथो नाम पार्थिवः बभूव परमोदारः प्रजापालन तत्पर। एकादेशमा भन्नु पर्यो। अब प्राचीन समयमा स्वारोचिस नाम गरेका मनुले शासन गरिरहेको बेला भन्छ। अहिले यतिखेर हाम्रो वैवस्वत नाम गरेका मनुले शासन गरिरहेका छन्। त्यसैले हजुर हामी सङ्कल्प गर्छौँ नि, कुनै पनि पूजापाठ गर्नुभन्दा अगाडि कुश पानी लिएर सङ्कल्प गर्दा वैवस्वत मन्वन्तरे भनेर भन्छौँ हामीले। यी मनुहरू चाहिँ कति 14वटा मनुहरू छन्। ती 14वटा मनुहरूको अलग अलग पालोलाई मन्वन्तर भनिन्छ। सत्य, त्रेता, द्वापर, कली चार युगको एउटा महा चतुर्युगी हुन्छ। यस्तो चतुर्युगी एकपटक पल्टा फेर्यो अनि अर्को पटक अर्को पटक गर्दै अहिले 28औं कलियुग चल्दैछ। यस्ता 71 पटक चाहिँ चतुर्युगीको पल्टा फेरिँदै फेरिँदै गएपछि एउटा मन्वन्तर हुने व्यवस्था छ। यो हिसाब लामो छ, त्यसलाई विस्तारपूर्वक बुझ्नलाई त कापी कलम लिएर बुझ्ने गरी बस्नुपर्ने हुन्छ। जे होस्, यो मन्वन्तर भनेको चाहिँ साह्रै धेरै समय, लामो समय हो, करोडौँ होइन अरबौँ खरबौँ वर्ष लाग्ने। त्यस्तो मन्वन्तरको पालो फेरिरहने पनि हामी कहाँ हिसाब छ। ज्योतिषको आधारमा ती हिसाब किताबहरू बन्छन्। अहिले चाहिँ हाम्रो वैवस्वत मनुको पालो छ। त्यतिखेर स्वारोचिस नाम गरेका मनुको पालो थियो। सुरथ नाम गरेका राजा थिए। सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले। कथा सुन्दा राजाको कथा जस्तै छ, तर घुमीफिरी अहिले पछि विचार गर्नुपर्छ यसको रहस्य चाहिँ के हो। एकैछिन। सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले बभूव परमोदारः प्रजापालन तत्परः। उदार स्वभाव भएका, प्रजाहरूको पालन गर्ने, सत्यवादी, कर्मनिष्ठ, देवता ब्राह्मणहरूको पूजा गर्ने, गुरुभक्तिमा निरत भएका यस्ता सुरथ नाम गरेका राजा थिए। राजाको कथा भयो। भक्तवत्सल भगवानको। ती राजाको राज्यमा चाहिँ शत्रुहरूले आक्रमण गरे, जसको नाम कोला विध्वंसी थियो। अहिले पनि कथा सुन्छौँ, दुश्मनले आक्रमण गरेको, एउटा राज्यको सीमालाई मिच्दै मिच्दै आएको, अर्काले अतिक्रमण गरेको, के के हो के के हो छ। त्यहाँ पनि कोला विध्वंसी, कोला विध्वंसी भनेको म्लेच्छहरू।
एकैछिन कथाको नजिकमा थोरै संवाद गर्दा मेरो ध्यानै बाँडियो। माताजी एकैछिन अब यतातिर अलि थोरै कुना काप्चातिर गर्नुपर्छ कि, मेरो पनि ध्यान बाँडियो, हजुरहरूको त केही थिएन। भयो भने बुझिसक्नुभयो, हजुरहरूले नभन्नु। कोला अविध्वंसी भनेको म्लेच्छ जाति, म्लेच्छ जातिको कथा आज पनि छ। ती कोला अविध्वंसी नाम गरेका म्लेच्छ जातिहरूले ती सुरथ नाम गरेको राजाको राज्यमा चाहिँ आक्रमण गरे। आक्रमण गरेपछि बिस्तारै उनी पनि युद्ध गर्न त खोज्दै थिए, तर के गर्ने, कहिलेकाहीँ आफ्नै राज्यभित्रका आफ्नै मन्त्रीहरू, आफ्नै निकटतम मित्रहरू पनि शत्रु पक्षमा लागे भने अनि हार्नुपर्ने हुन्छ। सुरथ राजाका आफ्ना आफन्तहरू पनि शत्रुको पक्षमा अलिकति नजिक लागिदिएको हुनाले हार्नुपर्ने स्थिति आयो। हुन त शक्तिशाली थिए, देवतालाई पनि जित्नेवाला थिए, तर समय हो सधैँ एउटै हुँदैन। आज जितेँ भनेर सधैँ जित्ने हुँदैन, आज हारेँ भनेर सधैँ हारेको हारे हुँदैन। यो कथा चाहिँ हजुर हामीलाई सिकाउन भनेको के, आज दुःख पर्यो भने सधैँ दुःख पर्छ कि भन्ने ठान्नु हुँदैन। यो दुःख त मिलिक्क भोलि सकिहाल्छ। कुनै समस्या पर्यो भनेर आज कोलाहल गरेर टाउकोमा हात लगाएर रोए कराएर ए हैरान यस्तो त कसैलाई नपरोस् नि हुँ गरेर कराइरहेछ। दुई चार दिन बित्न नपाउँदै हाँस्न थाल्छ, समस्या समाधान भइसक्यो। कोही शोकमा बसिरहेको व्यक्ति, शोक परेको छ घरमा, चिन्ता परिरहेको छ, एकछिन चाहिँ बल्ल तल्ल के के गरेर सम्हालिएर घाटमा लग्योहरू आयोहरू, भोलिपल्ट अर्को कुरा सुरु हुन थालेपछि फेरि हाँस्न थालिहाल्छ। समय त बितिरहन्छ, सुख र दुःख एउटालाई सधैँ पर्ने एउटै पर्ने होइन, फेरिरहन्छ। हाम्रो मनुष्य जीवनको परिस्थिति नै यस्तो रहेछ कि सुख र दुःख दुइटैको सन्तुलन चाहिने। जसरी चक्का घुम्दा गाडीको चक्का घरि माथि घरि तल हुन्छ, सधैँ तल मात्रै एउटै पाटो पर्दैन, तल भएको पाटो माथि पनि जान्छ र माथि भएको पाटो तल पनि जान्छ। हो त्यसै गरी हाम्रा जीवनमा पनि सुख र दुःखहरू चक्रवत परिवर्तन्ते दुःखानि च सुखानि च, चक्र चाहिँ घुमिरहन्छन्। आज कोही विजयी भयो भोलि हार्छ, आज कोही पराजय भोग्दैछ भोलि फेरि विजयी हुन्छ, यो भइ नै रहन्छ। तर के गर्ने, हारेको बेला दुःख लागिहाल्छ, घर बसिसक्नु भएन, बस्यो भने खतरा, राज्य छोडेर वनमा जानुपर्ने स्थिति आयो। ती राजा सुरथ वनमा गए। वनमा गए, आफ्ना मन्त्रीहरू पनि पराधीन भएका, आफ्ना घरमा रहेका सामग्रीहरू पनि अरू कसैकोमा भएका, यस्तो यस्तो भएपछि अब के गर्ने भने आत्तिए। पहिला यसो प्रतीक्षा गरे, केही उपाय लागेन, नलागेपछि उनी धेरै टाढा, करिब 3 योजन भन्छ, 12 कोस जति टाढा गए। एउटा मुनिको आश्रम रहेछ त्यहाँ। अचेल त त्यस्ता ऋषिमुनिहरूको आश्रम पनि कमकमै देखिन थाले। हुन त तीर्थस्थलहरूमा अहिले अलिअलि छन्। ऋषिहरूको आश्रममा जहाँ ऋषिहरू तपस्या गरेर बस्छन् त्यस्ता ठाउँमा चाहिँ प्राणीहरूको बिचमा एक आपसमा वैरभाव हुँदैन भन्ने छ। हजुरहरू कहाँ योग साधनाको प्रक्रिया आएको छ कि छैन? योग दर्शन पढ्नेहरूले पढेका हुन्छन्। जसले योग साधनाद्वारा चित्तलाई नियन्त्रण गरेको छ र चित्तमा कहिल्यै कसैप्रति पनि शत्रुभाव नआउने अभ्यास गरेको छ, कसैलाई पनि शत्रुको भावनाले हेर्दैन भने त्यस्ता व्यक्तिलाई कसैले पनि आक्रमण गर्दैनन्। सिंह, व्याघ्र जस्ता, बाघ, सर्प जस्ता दुष्ट प्राणीहरूले पनि, टोक्ने मार्ने हिंस्रक प्राणीहरूले पनि त्यस्ता व्यक्तिको हिंसा गर्दैनन् भन्ने हुन्छ। त्यसको अलिअलि अभ्यास आज देखिन्छ। हामी त्यो अरिङ्गाल माउरी देखेर डराउँछौँ, टोक्छन्, तर अभ्यास भएकाहरूले आफू आफ्नो तर्फबाट उनीहरूलाई भय छैन भन्ने कुरा सिद्ध गरेर उनीहरूसँग सँगै खेलेको, सिंहसँग खेलेको, सिंहलाई मबाट डर छैन भन्ने विश्वास दिलाएपछि सिंह पनि सँगै खेलेको, सर्पसँग सँगै खेलेको, यस्ताहरू हामीले आज पनि देख्छौँ। ती सुमेधा नाम गरेको आश्रम त्यस्तो थियो। त्यहाँ आश्रममा जाँदा नै मन शान्त हुने, छटपटाएका मान्छेहरू, बाहिर बस्दाखेरि चित्तमा विचलन भइरहेका मान्छेहरू, तनाव भइरहेका, टेन्सन भइरहेका मान्छेहरू पनि जब ऋषि मुनिहरूको आश्रममा जान्छन्, त्यहाँको वातावरणमा, त्यहाँको वरिपरिको परिवेशले नै मन शान्त हुन्छ। हामी देवघाटमै बस्दा पनि कहिलेकाहीँ त्यस्तो स्थिति आयो भने गण्डकीको किनारमा गएर नदीको प्रवाह जहाँ बगिरहेको छ, नदीको प्रवाहको सामु गएर एकाग्र एकान्त भएर ध्यानमग्न भएर रहँदा सम्पूर्ण मनका दुर्भावना दुर्वासनाहरू समाप्त हुन्छन्। त्यस्तो हामीलाई आज पनि अनुभव छ। ऋषिहरूको आश्रम त्यस्तो हुन्छ जहाँ चेलाहरू वेद मन्त्र पढिरहेका छन्, अग्नि प्रज्वलित भइरहेको छ, अग्निमा स्वाहा स्वाहा गरेर आहुति दिइरहेका छन्, चरा च्याखुराहरू कराइरहेका छन्, अनि बाघ र मृगसँगै एउटै तलाउमा पानी पिइरहेका छन्। सबैमा एक किसिमको आनन्दको अनुभूति छ। त्यस्तो आश्रममा जाँदा राजालाई पनि शान्तिको अनुभव भयो। आहा, क्या मजा। त्यहाँ आएको देखेर चेलाहरूले सोधे, हजुर को हुनुहुन्छ, किन आउनुभएको, कहाँबाट आउनुभएको? राजाले भने, म त यो चक्रवर्ती राजा हुँ, मेरो नाम हो सुरथ, तर के गर्ने, शत्रुले आक्रमण गरे, हार्नु पर्यो, जिउ जोगाउन भागेको, भाग्दै आउँदा मनमा तनाव थियो, चिन्ता थियो, यहाँ आइपुग्दा एकदम शान्ति भयो, मलाई आनन्द आयो। यहाँ को हुनुहुन्छ गुरुजी, गुरुजीलाई भेट्न पाए हुन्थ्यो भन्नुभयो राजाले। चेलाहरूले लगेर गुरुजी भएको ठाउँमा दर्शन गराइदिए। गुरुजीलाई प्रणाम गरे। गुरुजीको नाम सुमेधा भन्ने थियो। ती सुमेधा नाम गरेका मुनिले भन्नुभयो, तिमी यहाँ ढुक्क भएर बस, आनन्दपूर्वक बस। तिम्रो ठुलो राज्य थियो, राज्य शत्रुले छिन्दा तिमी गरिब भएको महसुस गर्यौ। मेरो त राज्य छैन, तर म सधैँ धनी छु। योगीहरू ज्ञानीहरू आफ्नो मनमाथि विजय प्राप्त गरेको हुनाले बाहिरी सम्पत्ति साथमा नभए पनि सबैभन्दा धनी हुन्छ। उनीहरूमा छटपटी हुँदैन, दौडधुप हुँदैन। उनीहरूलाई त्यो धन सम्पत्ति भएर प्राप्त हुने जो सुख आनन्द हो, त्यहाँभन्दा पनि महान आनन्द प्राप्त भएको हुन्छ। त्यसैले योगीहरू, ज्ञानीहरू, सन्त महात्माहरू सधैँ तृप्त, सन्तुष्ट, आनन्दी, मस्त भइरहन्छन्। मुनिले सोध्नुभयो, तिमी को हौ, किन आएका हौ? राजाले भन्छन्, सुरथो नाम राजा हम, म सुरथ नाम गरेको राजा हुँ। शत्रुले आक्रमण गरे, सम्पूर्ण राज्य, घर, परिवार, पत्नी सब छोडेर आज हजुरको शरणमा आउनुपर्ने भयो। यहीँ बस्न मन लाग्यो मलाई, यहीँ बस्छु, हजुरले जे भन्नुहुन्छ त्यही सेवा गर्छु। मेरो रक्षा गर्ने पृथ्वीमा हजुर बाहेक अरू कोही छैन। यहाँ आउँदा शत्रुको कुनै डर नभएको महसुस भएको छ, रक्षा गर्नुहोस्। ऋषिले भन्नुभयो, ढुक्कसँग बस्नु, यहाँ कुनै शत्रु आउँदैनन्, यहाँ कसैलाई पनि बरु राजा हुँ भनेर साँच्चै नदेखाउनु है, यहाँ कसैको हिंसा नगर्नु। यहाँ आइसकेपछि वन्यवृत्ति अर्थात् वनमा फलेका फलफुलहरू बाहेक अरू कसैको हिंसा गरेर अन्न समेतको पनि सेवन गरिँदैन। यहाँ निवार फलमूलहरू कन्दमूल सेवन गरेर जीवन निर्वाह गर्नुपर्छ। उनले भने हुन्छ नि, म मान्छु नि भने, त्यही अनुसार त्यहाँ बसे। तर बसे भनेर के गर्ने हो, मनमा चाहिँ कुरा खेलिरहन्थ्यो, घरतिर मन दौडिरहन्थ्यो। एउटा उखान छ नि, बन्चरो लिएर घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भने जस्तै हाम्रो पनि अब तीर्थस्थलमा, मन्दिरमा, धार्मिक क्षेत्रमा जाँदा घरतिर मन, घरतिर जाँदा वनतिर मन, त्यस्तो हुनसक्छ। उनका मनमा चाहिँ त्यो कठैबाट मलाई कति हुरुक्कै गर्थ्यो, म चढ्ने गरेको घोडा मैले मुसारेपछि मात्रै खुसी हुन्थ्यो, आज त्यो कसले लग्यो होला, को चढ्दो हो त्यो घोडामा। त्यहाँ बसेको त्यो चाहिँ त्यो मन्त्री थियो, त्यो मन्त्रीको बुद्धि के भएको होला, मेरा घर परिवारहरू आज के गर्दै होलान्, त्यो हात्ती कसो गर्दो, मैले पालेको त्यो सुगा के गर्दो, मैले त्यति गरी लुकाई लुकाई राखेका थिएँ सम्पत्ति, आज त्यो सम्पत्तिमा अरूले मोज मस्ती गरिरहेका छन्। ती मन्त्रीहरू पनि के भएका, त्यही शत्रुतिर लागेका, मलाई खेदेका सबैले भएर भनेर मनभित्र यस्तै यस्तै खटपटी खटपटी छटपटी छटपटी मनभित्र चाहिँ के मरिचलाई सोधेछ अरे कि किन खुम्चिएको भनेर सोद्धा के भन्यो अरे थाहा छ नि हजुरहरूलाई, आफ्नै पिरले। मरिच किन खुम्चिएको भन्दा आफ्नै पिरोले। त्यसै गरी राजा खुम्चिएका खुम्चिएै थिए। त्यसै समयमा एउटा समाधि नाम गरेको व्यापारी, वैश्य भनेर भनेको छ, साहुजी भन्नु पर्यो अब यहाँ, साहुजी भन्यो भने बुझिन्छ। एउटा समाधि नाम गरेको साहुजी पनि घर परिवारले हेपे हेलाए गरे, अब घरमा बसिसक्नु भएन भनेर घर छोडेर हिँडेका रहेछन्।
घर परिवारले आफन्तहरूले त्यागिएको हुनाले आज वनमा आएर त्यहीँ टोलाउँदै रहेछन्। अनि राजासँग उनको भेट भयो। तिमी को हौ, तिमी को हौ भनेर एक आपसमा कुराकानी भयो। ती सुरथ वैश्यले, राजाले पनि आफ्नो परिचय दिए। ती सुरथ साहुजीले पनि भन्न थाले, मेरो नाम सुरथ हो, के अरे समाधि हो। मेरा परिवारजनहरूले चाहिँ मलाई हेपेर हेला गरेर घर छोडेर आएको हुँ भनेर दुईटाको बिचमा भेटघाट भयो, कुराकानी भयो। राजाले पनि आफ्नो परिचय दिए। राजाले भन्छन्, जसले हामीलाई सताए, जसले हामीलाई शत्रुको साथ लिएर हामीलाई खेदे, दुःख दिए, तिनीहरूप्रति नै मन किन जान्छ? यो मन किन चञ्चल हुन्छ? एकपटक ठक्कर खाएपछि पनि मन किन फेरि त्यतैतिर कुदिरहन्छ भन्दाखेरि यस्तो कुरा त हामीलाई पनि थाहा छैन, गएर यिनै मुनिलाई सोध्नुपर्छ भनेर मुनिलाई गएर सोधे, सुमेधा नाम गरेका मुनिलाई, यो मनमा कुरा खेल्ने किन हुन्छ? अचेल हजुरहरूको त हुन्न होला, तर अचेल एउटा सहरियाहरूमा चाहिँ ठुलो रोग छ, टेन्सन, माइग्रेन पनि भन्छन्। मनमा कुरा खेल्ने, चिन्ता हुने, निद नलाग्ने, गोली नखाइकन सुत्न नसकिने, हुँदा हुँदै हुँदा हुँदै मानसिक रोग भनेर औषधि खान पर्ने। जे कुरा नसोचौँ भनौँ त्यही कुरा मनमा आएको आइछ, छटपटी भएको भइछ, किन यस्तो हुन्छ भनेर भन्दाखेरि सुमेधा नाम गरेका मुनिले भन्नुभयो, यो नै मोह हो, यो नै माया हो। भगवती भुवनेश्वरीका अनन्त स्वरूपहरूमध्ये मोह माया पनि एउटा स्वरूप हो। यसले संसारलाई फसाइरहेको छ। तर जो भगवती भुवनेश्वरीकै शरणमा जान्छ त्यसलाई चाहिँ फसाउँदैन, तर जो व्यवहारमा अल्मलिरहेको छ त्यसलाई चाहिँ यो माया मोहले चाहिँ दुःख दिइरहेको हुन्छ। भगवती भुवनेश्वरीको शरणमा जानु, हेर आखिरमा तिमीले विचार, भगवतीको शरणमा जानु भनेको के हो त भन्दा विचार गर्नु, चिन्तन गर्नु, चिन्ता गर्ने होइन, चिन्तन गर्ने। चिन्तन गर्दा के चिन्तन गर्ने त भन्दा म आज मनुष्यको रूपमा यो शरीरमा यो स्वरूपमा छु, केही वर्ष अगाडि म यस्तो थिइनँ, सानो फुच्चे बच्चे थिएँ, केही समय पछाडि बुढो भएर जान्छु, केही समय पछाडि मर्छु होला, मान्छेले लगेर डढाइदिन्छन् होला, डढाइदिँदा म हुन्छु कि हुन्न, म जन्मिनुभन्दा अगाडि म थिएँ कि थिइनँ, यदि जन्मिनुभन्दा अगाडि पनि म थिएँ भने मरेपछि पनि मेरो सत्ता हुन्छ। यसको तात्पर्य केही दिन यो शरीर लिएर आएँ, यो त केही दिनको खेल मात्रै हो। जब मेरो यो जिन्दगी नै चुड्कीभरको केही क्षणको खेल हो भने यो जिन्दगीका कुनै पनि समयमा आइपुगेका हाम्रा व्यवहारहरू, चाहे त्यो छरछिमेकीहरूका संवाद हुन्, चाहे शत्रु मित्रताका कुरा हुन्, चाहे मुद्दा मामिला हुन्, चाहे रोग लागेको हस्पिटलको केस होस्, यिनीहरू एक क्षणका चुड्कीभरका घटना हुन्, खास केही ठुलो कुरो होइन। समयलाई अलि माथिबाट हेर्ने हो भने आज घटेका घटनाहरू भोलि गएर साना तुच्छ देखा पर्छन्। भोलि साना तुच्छ देखा पर्ने घटनामा हामी आज किन अल्मलिरहने? यस्ता समय चक्रहरू चलिरहन्छन्। भगवती भुवनेश्वरी त कालको पनि महाकाल हुनुहुन्छ, त्यसकारणले भगवती भुवनेश्वरीलाई महाकाली भनिन्छ। महाकालीको इच्छा अनुसार समय चक्र चलिरहेको छ, चलिरहेको छ। हामी चाहिँ त्यो भगवती भुवनेश्वरीको शरणमा जाने, यी सानातिना अरू अलमलमा हामी नअल्मलिने। सृष्टि स्थिति विनाश गर्ने मूल कारण भगवती भुवनेश्वरी हुनुहुन्छ भन्ने बुझेर, भगवतीको महिमालाई बुझेर, भगवती तत्त्वलाई आत्मसात गरेर रमाउने, किन संसारमा अल्मलिने? मुनिले यस्तो यस्तो भनिदिनु भयो र देवी भगवतीको पूजा गर्ने तरिका पनि बताइदिनु भयो, कसरी स्नान गर्ने, कसरी शौचाचार गर्ने, कसरी कुन तिथिमा पूजा गर्ने इत्यादि। अनि ऋषिले बताए अनुसार सुरथ नाम गरेका मुनि राजाले पनि र समाधि नाम गरेका वैश्यले पनि भगवती भुवनेश्वरीको पूजा आराधना गरे। पूजा आराधना गरे पनि राजाको मनमा चाहिँ राज्य प्राप्त गर्ने इच्छा बाँकी थियो। त्यसैले राजाले अर्को जन्ममा मन्वन्तर भएर मन्वन्तरका अधिपति राजा भएर जन्मिए, तर सुरथ नाम गरेका वैश्य जो थिए, समाधि नाम गरेका वैश्य जो थिए, उनी भगवती भुवनेश्वरीको मात्र भक्ति गरेका थिए। त्यसैले यिनले मोक्ष प्राप्त गरे। आफ्नो इच्छा जस्तो छ तदनुसार भगवती भुवनेश्वरीले कृपा गर्नुहुन्छ। भक्तवत्सला भगवतीको, जगज्जननी दुर्गा माताको। यस प्रकार भगवती भुवनेश्वरीका विभिन्न अवतार, विभिन्न स्वरूपहरूको चर्चा गर्दै पञ्चम स्कन्ध पूर्ण हुन्छ। अब षष्ठ स्कन्धमा पनि विचित्र विचित्रका कथाहरू छन्। यी कथाहरूलाई पनि संक्षेपमा भन्नै पर्यो। हजुरले भगवती भुवनेश्वरीका जे कथा बताउनु भएको छ यी अझै विस्तृत रूपमा अरू पनि सुन्न चाहन्छु। भगवती भुवनेश्वरीका कथा चरित्रहरू सुनेर मलाई तृप्ति भइरहेको छैन, म सुन्न चाहन्छु भन्नुहुन्छ। त्यतिखेर वेदव्यास मुनिले राजा जनमेजयलाई बताउनुभयो कि देवताहरू पनि गुणको फन्दामा छन्, उनीहरूले पनि कहिले सुख कहिले दुःख प्राप्त गरिरहेका छन्। देवताहरूकै खानदानमा एउटा त्वष्टा नाम गरेका प्रजापति थिए। देवताको कार्य सम्पन्न गर्न चाहन्थे, तर पनि केही कारणवश ती त्वष्टा प्रजापतिको देवतासँग अलिकति मनमुटाव भएको थियो। किन भएको थियो भने त्वष्टा प्रजापतिको मावली खानदान चाहिँ असुरसँग जोडिएको थियो। त्वष्टा प्रजापतिको सम्बन्ध दुवैतिर भएको हुनाले देवताहरूले त्वष्टालाई अलिकति टाढा टाढा गर्न चाहन्थे। त्वष्टा प्रजापतिले पनि इन्द्रलाई टाढा टाढा गर्न चाहन्थे। बिस्तारै त्वष्टा प्रजापतिको र इन्द्रको मनमा मनमुटाव सुरु भयो। इन्द्रसँग द्वेष भएको कारणले त्वष्टा प्रजापतिले एउटा पुत्र पैदा गरे, जुन पुत्रका तीनटा टाउका थिए, त्यस कारणले उनको नाम त्रिशिरा भयो। कथा सुन्दा अचम्म लाग्ने, तीनटा टाउका भएको छोरो। अझ अचम्मको कुरा के छ भने एउटा टाउकोले चाहिँ अमृत पिउँथे, एउटा टाउकोले चाहिँ वेद पढ्थे, एउटा टाउकोले चाहिँ मुखले अन्न खान्थे। खाने पिउने मोज मस्ती गर्ने मुख र वेद पढ्ने मुख एउटै हुँदो रहेनछ। पिउने मस्ती गर्ने एउटा टाउको, खाने अर्को टाउको मुख, अनि वेद पढ्ने अर्को मुख, ती तीनटा टाउका भएको हुनाले उनको नाम त्रिशिरा भन्ने थियो। त्रिशिराले एकैचोटि तीनटा काम पनि गर्दथे भन्ने चलन छ। एक दिनको कुरा हो, त्रिशिराले शक्ति आर्जन गर्नका लागि भोग त्यागेर तपस्या गरेर बसेछन्। पाँचैतिर अग्नि बालेर, गर्मीको समयमा आगो बालेर, जाडोको समयमा पानीमा हिउँमा बसेर, आहारा त्यागेर भव्य तपस्या गरेर बसिरहेका रहेछन्। उनको तपस्या पराक्रम देखेर ओ यी त अझै बढी शक्तिशाली हुने भए, यिनले त तपस्या गरेर मलाई नै समाप्त गर्छन् कि क्या हो भनेर इन्द्र महाराजलाई चिन्ता भयो। इन्द्र महाराजले अप्सराहरूलाई प्रेरित गरे। अप्सराहरूलाई त्यो त्रिशिराको तपस्या भङ्ग गरिदेऊ भनेर पठाए। ती अप्सराहरू आफ्ना हाउभाउ कटाक्ष मच्चाएर त्रिशिराको तपस्या समाप्त गर्न प्रयास गरे, तर केही उपाय लागेन। ती उपाय नलागेपछि अर्थात् त्रिशिराको ध्यान विचलित नभएपछि हारेर ती अप्सराहरू फर्के र इन्द्र महाराजलाई भने, हामीले उनको तपस्या विघ्न गर्न सकेनौँ, विचलित गर्न सकेनौँ। त्यसपछि इन्द्र महाराजले विचार गरे, अब तिमीहरूले सकेनौ भने उसलाई तपस्या गर्न दिइरहन त हुँदैन, म आफै जानुपर्छ भनेर आफै गए इन्द्र महाराज। इन्द्र महाराज आफै गएर वज्र प्रहार गरे। वज्र प्रहार गरेर ती त्रिशिराका तीनटा टाउका काट्दिए भन्ने कथा छ। तीनटा टाउकाबाट तीनटा चराहरू प्रकट भए छुट्टा छुट्टै, एउटा कलबिङ्क अनि कपोत जस्ता के चराहरू, तीनटा चराहरू प्रकट भए। भँगेरो, तित्रो र के कलबिङ्क के भन्छ, यी तीन चराहरू त्यहाँ मुखबाट पैदा भए भन्ने छ। त्यसपछि इन्द्र महाराजले त शत्रुलाई समाप्त गरे भनेर फर्केर आए।
तर उनका पिताजी जो त्वष्टा प्रजापति थिए, त्वष्टाको मनमा सन्तुष्टि भएन। त्वष्टा प्रजापतिले अब तेजस्वी छोरा, त्यो इन्द्रलाई साँच्चै मार्ने छोरा जन्माउँछु भनेर यज्ञ कर्म गरे। इन्द्र शत्रोर्विवर्धस्व माचिरं जहि विद्विषं स्वाहा भन्दै स्वाहा गर्दै ब्राह्मणहरू लगाएर स्वाहा स्वाहा गरे। यहाँ कथा विचित्रको के छ भने नि, मन्त्र पढ्ने बेलामा अलिकति पनि स्वर बाङ्गो भयो भने, स्वर फरक पर्यो भने, भन्नुपर्दा कस्तो उच्चारण गर्नुपर्ने हो त्यस्तो उच्चारण गर्न सकिएन भने भने जस्तो सन्तान जन्मिँदैन, उल्टो सन्तान जन्मिन्छ भन्ने छ। स्वाहा स्वाहा गरे। अब त्यस्तै यहाँ भएको कथा पछि आउँछ। त्यसरी हवन गर्दा गर्दै अग्निबाट एउटा दिव्य तेज प्रकट भयो। त्यो तेजबाट विचित्रको एउटा प्राणी प्रकट भयो, जो हेर्दा हेर्दै बडे पर्वत जस्तै आकार भएको, ज्यादै ठुलो स्वरूप भएको प्रकट भयो। त्यो प्राणीले, त्यो एउटा विचित्रको प्राणीले भन्न थाल्यो, हे त्वष्टा प्रजापति, हजुर पिताजी हुनुहुन्छ, हजुरबाट मेरो जन्म भयो, तर मेरो नाम के हो र मेरो काम के हो आज्ञा होस्। त्वष्टा प्रजापतिले भन्नुभयो, मलाई दुःख परेको बेला दुःखको रक्षा गर्ने, दुःखबाट बचाउने आधार तिमी हौ। वृजिना त्रायसे, दुःख कष्टबाट रक्षा गर्छौ, त्यसैले तिम्रो नाम वृत्र हो, तिम्रो नाम वृत्र हुनेछ। तिमीले मलाई दुःखबाट बचाउनुपर्छ। इन्द्र मेरो शत्रु हो, इन्द्रलाई समाप्त गर्नुपर्छ भनेपछि वृत्रासुरले भन्यो, हजुरले आज्ञा दिनुहोस् न, म जे पनि गर्न सक्छु। समुद्रलाई तनक्क पिइदिन्छु या सूर्यलाई पनि पर्वतलाई पनि टुक्रा टुक्रा पारिदिन्छु, सूर्यलाई आकाशमै रोकिदिन सक्छु, पृथ्वीलाई पनि मैले धुलो धुलो पारेर समुद्रमा फ्याँकिदिन सक्छु, हजुरले जे भन्नुहुन्छ त्यो मान्छु भनेपछि ल ठिकै छ, तर तिमीले तपस्या पनि गर्नुपर्छ। खास गरी तिम्रो दाजु थियो त्रिशिरा नाम गरेको, अत्यन्तै शक्तिशाली, त्यसको टाउको इन्द्रले काटिदियो। आखिरमा तिम्रो दाजु चाहिँ वेद वेदान्त पढेको, शास्त्र निपुण भएको थियो, वज्र प्रहार गरेर तिम्रो दाजुलाई मारिदियो इन्द्रले, त्यसकारणले इन्द्रलाई तिमीले समाप्त गर्नुपर्छ। लौ अब तिमीले यो अस्त्र शस्त्र आयुधहरू लिनु भनेर तरवार, त्रिशूल, गदा, बर्छी, तोमर, भाला जस्ता अनि बाण, धनु, पट्टिस, अनि ठोक्रो, यी सबै कवचहरू सब दिएर, युद्धको सामग्रीहरू दिएर त्रिशिरालाई, के अरे वृत्रासुरलाई त्वष्टा प्रजापतिले युद्धमा तयार पार्नुभयो। त्यसपछि त्वष्टा प्रजापतिले भन्नुहुन्छ, अब जाऊ तिमी, तर कहिल्यै पनि सावधान हुन नछोड्नु। जति जति पहिले देवताहरूबाट हारेका असुरहरू थिए तिनीहरू पनि वृत्रासुरको पक्षमा आइपुगे र वृत्रासुरको पक्षमा आएर वृत्रासुरको साथ सहयोग गर्न भनेर तयार भए। यो खबर चाहिँ इन्द्र महाराजले पनि पाए। त्वष्टा प्रजापतिले वृत्रासुरलाई चाहिँ सबै कुराहरूको उपदेश गरेर इन्द्रसँग लडाइँ गर्न भनेर पठाइदिए। इन्द्रसँग लडाइँ गर्न भनेर गएपछि इन्द्र महाराज युद्धमा अग्रसर त भए, तर वृत्रासुरको प्रहारले इन्द्र हार्नुपर्ने भयो। इन्द्र त्यहाँबाट हारेर अनि भाग्नुपर्ने स्थिति आयो। स्वर्गका देवता, देवताका पनि राजा इन्द्र, अनि देवता सहित भएर इन्द्र महाराज चाहिँ आत्तिएर भगवान विष्णुको शरणमा गए। भगवान विष्णुसँग भन्न थाले, हामीलाई वृत्रासुरले सतायो, हामी कसरी बच्ने? भगवान विष्णुले भन्नुभयो, यो त मैले मात्रै पनि थाहा पाउँदिनँ, भगवान शिवजीलाई पनि भेट्नुपर्छ। भगवान शिवजीसँग पनि गए। भगवान शिव विष्णु समेत भएर अनि त्यसपछि चाहिँ भगवती भुवनेश्वरीको स्तुति गर्नुपर्दछ भनेर सबैको सरसल्लाह भयो। भगवान विष्णुले त्यही भनिदिनु भयो। त्यसपछि देवताहरू सबै जम्मा भएर भगवती भुवनेश्वरीको भव्य स्तुति गरे। भगवती भुवनेश्वरीको देवताहरूले स्तुति गर्दा यही भन्छन्, देवी प्रसीद परिपाहि सुरान प्रतपतान वृत्रासुरेण समरे परिपीडितानश्च। वृत्रासुरको आक्रमणबाट आत्तिएका हामीहरूलाई रक्षा गर्नुहोस्, हामी हजुरको शरणमा आएका छौँ, हजुरकै सबै सामग्रीबाट हजुरको पूजा कसरी गर्ने हो र, तर पनि हामी हजुरको शरणमा आयौँ।
कुर्मः कथं जननी पूजनमद्य तेम्ब पुष्पादिकं तव विनिर्मितमेव यस्मात् इत्यादि। त्यसपछि भगवती भुवनेश्वरीले भन्नुभयो, भगवती भुवनेश्वरीले कि मेरो चरणको स्मरण गर्नु तिम्रो विजय हुनेछ। त्यसपछि इन्द्र महाराजले दधीचीको हड्डी ल्याएको भन्ने कथा पनि कहीँ आउँछ, समुद्रको फेनबाट भन्ने पनि कहीँ कथा आउँछ। वृत्रासुरसँग मित्रता गरेर वृत्रासुरलाई आत्मीय भन्ने बनाएर अनि वृत्रासुरलाई छलपूर्वक, पहिला त वृत्रासुरले युद्ध गर्दा इन्द्र महाराजलाई निलिदियो, भगवती भुवनेश्वरीको शरणमा गएर निद्रादेवीलाई प्रार्थना गरेर निद्रादेवीको कारणले हाई गर्दा फेरि इन्द्र महाराज बाहिर प्रकट भए। त्यसपछि फेरि इन्द्र महाराजले भगवती भुवनेश्वरीकै आश्रय लिएर छलपूर्वक वृत्रासुरको वध गरिदिनु भयो र वृत्रासुरको वध गरेपछि इन्द्र महाराज चाहिँ अब स्वर्गको अधिपति हुन सफल हुनुभयो। तर वृत्रासुर ब्राह्मण खानदानको अनि वृत्रासुरको वध गरेको हुनाले राजा के अरे स्वर्गका राजा इन्द्रलाई चाहिँ ब्रह्महत्या लाग्यो। त्यो ब्रह्महत्याबाट बच्नका लागि तपस्या गर्न जानुपर्ने भयो इन्द्र महाराज। त्यस समयमा नहुष नाम गरेको एउटा राजा पृथ्वीका, उनलाई गएर इन्द्र पदवी दिलाइयो। इन्द्र पदवीमा राजा नहुष त बसे, तर उनलाई इन्द्राणीसँग पनि विहार गर्ने इच्छा भयो। त्यतिखेर ऋषि मुनिहरूले आएर नहुषको अभिमानलाई चूर्ण गरिदिए। त्यसपछि इन्द्राणीको सतीत्व पनि सुरक्षित भयो। यस्ता कथाहरू पनि यहाँ आएका छन्। जगतजननी दुर्गा भगवतीको ती ब्राह्मण देवलाई अपमान गरेको कारणले गर्दा नहुषको स्वर्ग निवास भनौँ, स्वर्गको चाहिँ पतन भए नहुष भन्ने पनि कथा छ। यस प्रकार कर्मको गति गहन छ। कर्मका गति अनुसार कहिले सुख कहिले दुःख देवताहरूलाई पनि भइरहन्छ र कर्मकै गति अनुसार मानिसहरू युग युगमा जन्म लिन्छन्, मर्छन्, कहिले कस्ता कहिले कस्ता, कहिले सत्वगुणी कहिले रजोगुणी कहिले तमोगुणी, यी सब कर्मका फलका कारणले हुन्छन् इत्यादि प्रसङ्गहरूसहित यो नहुषको चरित्रको चर्चा यहाँ पुरा भएको छ। अब यस्तै राजा हरिश्चन्द्रलाई जलोदर रोग लागेको प्रसङ्ग पनि यहाँ आएको छ। यस्तै फेरि मैत्रावरुण वशिष्ठ ऋषि मैत्रावरुणी बनेर जन्मिनु भएको कथा पनि यहाँ आएको छ। यस सम्बन्धमा एउटा मात्रै अब कथा प्रसङ्ग यहाँ बाँकी छ आजको सन्दर्भमा पुरा गर्नका लागि। महर्षि वशिष्ठको कथा, हजुरहरूका पुर्खा हुनुहुन्छ नि महर्षि वशिष्ठ, महर्षि वशिष्ठको कथा आएको छ। मैत्रावरुणिरित्युक्तं नाम तस्य मुने कथं वशिष्ठस्य महाभाग ब्रह्मणस्तनुजस्य। व्यास उवाच निबोध नृपति श्रेष्ठो वशिष्ठो ब्रह्मणः सुतः निमिषापात्तनुं त्यक्त्वा पुनर्जातो महाद्युतिः। मित्रावरुणयोर्यस्मात् तस्मात् तन्नाम विश्रुतं मैत्रावरुणिरित्यस्मिन् लोके सर्वत्र पार्थिव। यो वशिष्ठ ऋषिको कथामा पनि यही कुरा हो कि मानिस आफ्ना स्वभाव अनुसार तीन गुणहरू हुन्छन् नि, सत्वगुण, रजोगुण, तमोगुण। ती स्वभाव अनुसार मायाका गुणले बाँधिएर कहिले कस्तो कहिले कस्तो, कहिले दुःख पाउने कहिले सुख पाउने भइरहन्छन्। अब कथा, इक्ष्वाकु नाम गरेका राजा थिए। उनका वंशमा एउटा निमि नाम गरेका पुत्र जन्मिए। ती निमि नाम गरेका इक्ष्वाकु वंशी राजा नै थिए। सुन्दर, गुणी, धर्मात्मा, लोकरञ्जक, लोकलाई आनन्द दिनेवाला थिए, सत्यवादी थिए। उनले यज्ञ गर्ने इच्छा गरे। आफ्ना पिताजीसँग अनुमति लिएर निमि नाम गरेका ब्राह्मणले यज्ञ गर्ने इच्छा गरे। यज्ञ गर्नका लागि पुरोहितसँग सल्लाह गर्नुपर्छ पहिला। हजुरहरूले देवी भागवत यज्ञ लगाउनका लागि पहिला गुरु पुरोहितसँग सरसल्लाह गर्नुभयो होला। आफ्ना गुरु पुरोहितसँग सल्लाह गर्दा वशिष्ठ ऋषिसँग सल्लाह गरे। वशिष्ठ ऋषि त इक्ष्वाकु वंशकै खानदानका भगवान रामसम्म पुरोहित। वशिष्ठ ऋषिसँग गएर मैले यज्ञ गर्छु, हजुरले यज्ञ गराउनु पर्यो भने। हजुर यज्ञ कर्म जान्नुहुन्छ, मैले यज्ञ गर्छु, यज्ञ सानोतिनो होइन, 5000 वर्षको यज्ञ म गर्न चाहन्छु। भगवती भुवनेश्वरी जगदम्बिका देवीको पूजा गर्ने गरी त्यो यज्ञ मैले गर्नुपर्छ भन्दा वशिष्ठ ऋषिले भन्नुभयो, एकपटक बोलेपछि फेरि फरक पार्न हुँदैन। स्वर्गमा इन्द्रले 500 वर्षको यज्ञ गर्ने भन्दैछन्, त्यो यज्ञमा मलाई निम्तो गरे, मैले सुपारी खाइसकेँ, त्यसकारणले म त स्वर्गमा जानुपर्ने भयो, म आउँछु त्यसपछि यज्ञ गरौँला नि भने वशिष्ठ ऋषिले। इन्द्र महाराजले बोलाएको यज्ञ छोड्न पनि भएन। त्यसपछि इन्द्रको यज्ञतिर वशिष्ठ ऋषि जानुभयो। ती निमि नाम गरेका राजाले अब यज्ञ तयारी गर्ने भनिसके, अब पुरोहितले मानेनन् भने मानेनन्, अब के फरक पर्छ त, जेसुकै होस्, यी धनको लोभले अन्त जान्छन् भने गइराखुन्, अब एउटा पुरोहित नभए के फरक पर्छ त, अरू कुनै पुरोहित त खोजौँला नि भनेर अरू पण्डितजीहरूलाई बोलाएर निमि नाम गरेका राजाले यज्ञ धमाधम गरे। स्वर्गको जम्मा 500 वर्षको यज्ञ थियो। 500 वर्षको यज्ञ सकेर त्यहाँ आउँदा त स्वाहा स्वाहा चलिराखेका छ, अरू पण्डितजीहरू आएर बसिराखेका छन्, यज्ञ चलिराखेका छ आफ्नो यजमानको। यजमानको त्यो यज्ञ चलिरहेको ठाउँमा आएर अब भेट्न त पर्यो नि, के हो कुरो भनेर भेट्न आउँदाखेरि यजमानले झट्टै भेट हुनै दिएनन्, भेट हुनै आएनन्। नआएपछि वशिष्ठ ऋषिलाई लाग्यो मलाई यजमानले अपमान गर्यो। यो अपमान गरेको कारणले गर्दा रिस उठ्यो र अनि शाप दिए वशिष्ठ ऋषिले। वशिष्ठ ऋषिले शाप दिएर भन्नुभयो कि तिम्रो शरीर पतन भइजाओस्, तिम्रो शरीर ढलिजाओस्, विदेह बनिजाऊ तिमी भनेर वशिष्ठ ऋषिले श्राप दिनुभयो। अनि विदेह हुँदै नहुँदै उसले निमि राजाले पनि भन्न थाले कि मैले के गल्ती गरेका थिएँ र, आखिरीमा मैले हजुरलाई पुरोहित भनेर मानेकै थिएँ, म कहाँ यज्ञ गराइदिनुहोस् भनेकै थिएँ, ब्राह्मणको धर्म सन्तोष लिनु हो त्यो पनि हजुरलाई थाहा छँदै थियो, दक्षिणाको लोभले स्वर्गतिर जाने अनि अझ छिटो आफ्नो के अरे यजमान छोडेर अनि चाहिँ आफै आएर ठुला ठुला कुरा गर्ने, तपाईँको पनि शरीर पतन भइजाओस् भनेर यजमानले पनि श्राप दिए, निमि राजाले पनि श्राप दिए, वशिष्ठ राजाले पनि वशिष्ठ ऋषिले पनि श्राप दिए। दुईटैको एक आपसमा श्राप परापर पर्यो। त्यसपछि त यजमान पनि ढले, पुरोहित गुरु पनि ढलेपछि सबैलाई छटपटी भयो। सबै आए अनि यो के गर्ने, अब यसरी त भएन, अब देह फेरि लिनुपर्ने भयो। ए राजा, हजुरको शरीर फेरि बनोस्, के गर्ने, फेरि उपाय गरौँ भनेर भन्दा राजा निमिले भन्नुभयो, हेर यो शरीर भनेको आफ्नो प्रारब्धले, आफ्नो कर्मले भोग भोग्नका लागि बोकेको एउटा थैलो हो, यो भारी हो। हामीले के कर्म गरेका थियौँ त्यो कर्म भोग्नका लागि भाँडो लिएर आएको हो यो शरीर। भोगायतनम शरीरम भन्छ, कर्मको फल भोग्ने भाँडो। शरीर भनेको के हो भनेर सोध्यो भने वेदान्त दर्शनमा गुरुहरूले सिकाउनु भएको छ, आफूले गरेका कर्मको फल भोग्ने भाँडो। आफूले गरेका कर्मको फल भोग्ने भाँडो हो यो शरीर। तर जसले कर्मको संस्कार समाप्त गरेको छ, कर्मलाई निर्बीज बनाएको छ, संस्कार समाप्त गरेको छ, त्यस्ताले फेरि जन्म लिनु पर्दैन। मलाई यो शरीर समाप्त हुन्जेल पर्खिनु थियो, समाप्त भइहाल्यो, केही फरक परेन, मलाई चाहिएन, म शरीर लिन्न, मेरा सन्तानहरू मेरो वंश परम्परा छँदैछ, राजाहरूलाई बनाउनु, यज्ञहरूबाट पुरा गर्नु, म चाहिँ अब देखा पर्दिनँ, म सकिएँ, म सकिनु नै ठिक छ, म आत्माको रूपमा व्यापक छँदैछु, शरीर मलाई चाहिँदैन भने निमिले। तर सबै त्यहाँका मन्त्रीमण्डल सबै मानिसहरूले भने होइन होइन, हजुरलाई हामी अनुभव गर्न चाहन्छौँ, हजुरलाई देख्न चाहन्छौँ, हजुर हुनुहुन्छ भन्ने थाहा पाउन चाहन्छौँ भन्दा निमिले भन्नुभयो म शरीर त लिन्न, त्यसो भए के गर्ने त भन्दा हरेक व्यक्तिको मनुष्यको आँखामा रहने भन्ने सल्लाह भयो। यहाँ कथामा उल्लेख भए अनुसार हजुर हामीहरू बेला बेलामा आँखा झिम्काउँछौँ, त्यो निमिको सम्बन्धले हो। त्यसकारणले नैमिष निमिष भन्छन्। आँखा झिम्काएको तिनै निमि राजाको एउटा सम्झना हो। मान्छेले आँखा झिम्काउँछ अरे, देवताहरूले आँखा बेला बेला झिमिक झिमिक गर्दैनन्। देवता र मान्छेको पहिचान त्यही हो। देवताहरूले घरिघरि आँखा झिमिक झिमिक गरिरहनु पर्दैन, मान्छेले चाहिँ झिमिक झिमिक गर्छन्। अब ती अर्का वशिष्ठ ऋषि जो हुनुहुन्थ्यो, वशिष्ठ ऋषिलाई चाहिँ शरीर पतन भएको थियो। सबै वरपरका ऋषिमुनिहरूले भने नाइ, तपाईँको पनि शरीर पतन नहोस्, तपाईँ फेरि रहनुपर्छ, फेरि जन्मिनु पर्दछ भनेर भन्दाखेरि वशिष्ठ ऋषिले भन्नुभयो, लौ ठिकै छ त, त्यसो भए त्यसो हो भने व्यवस्था गर भनेपछि मित्र र वरुण नाम गरेका ऋषिहरूले आफ्नो तेजबाट कलशमा बीजाधान गरे र त्यही बीजबाट कलशबाट वशिष्ठ ऋषि फेरि प्रकट हुनुभयो। त्यसकारणले वशिष्ठ ऋषिलाई कुम्भयोनि पनि भनेर भनिन्छ, मैत्रावरुणी पनि भनिन्छ, कुम्भयोनि पनि भनिन्छ। पछि वशिष्ठ ऋषिले घडाबाट अर्को जन्म प्राप्त गर्नुभएको थियो भन्ने कथा यहाँ आएको छ। यस प्रकार वशिष्ठ ऋषि जो अयोध्याका राजा भगवान श्री रामसम्मका पनि पुरोहित हुनुहुन्थ्यो, उहाँको र निमि राजाको कथा आयो। निमि राजाको खानदानमा जन्मिएका जति विदेह भए, राजा जनकका खानदान भए। पछि उनको शरीरलाई मथन गरेर जो जन्मिए छोरा, तिनको नाम मिथि भयो र मिथिले राज्य बसाएको हुनाले मिथिला भन्ने सहरको नाम भयो भन्ने कथा पनि पुराणहरूमा आएको छ। मथनात् जातः अत मिथि, मिथिले स्थापित गरेको सहर भएको हुनाले मिथिला, अहिले जनकपुरलाई त्यही भनिन्छ। अनि मन्थन गरेर जन्मिएको हुनाले जनक र त्यो खानदानका सबै राजाहरू जनक भए। भक्तवत्सल भगवानको। अब यसपछि हैहयवंशी राजाहरू अनि भृगुवंशका ब्राह्मणहरूको कथा, अनि एकाबली एकवीरको कथा, अनि राजा हरिश्चन्द्रको कथा यी पाठमा अगाडि बढिसकेका छन्। आज यी कथाहरू बाँकी नै रहेका छन्। हामी भोलि हरिश्चन्द्र राजाको समेत कथा चर्चा गर्नेछौँ। हरि ओम तत्सत। जगज्जननी दुर्गा भगवतीको, महामाया भवानीको, सत्य सच्चिदानन्द स्वरूपिणी जगदम्बाको जय। दुर्गे आरती। जय दुर्गे दुर्गति नाशिनी, जय दुर्गे, जय दुर्गे, जय दुर्गे दुर्गति नाशिनी, जय दुर्गे। दुर्गति नाशिनी दुर्गा भगवतीको,